स्वागत गर्दै आजको यस रत्ननगर नगरपालिका वडा नम्बर 5 द्वारा कक्षा 11 का छात्राहरूलाई साइकल वितरण कार्यक्रमको औपचारिकतालाई म शुभारम्भ गर्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 5 द्वारा आर्थिक वर्ष 2078-79 का लागि विनियोजित रकम मध्येबाट आज यस विद्यालयमा अध्ययन गर्ने करिब 24 जना कक्षा 11 का छात्राहरूलाई साइकल वितरण कार्यक्रमको समारोहको हामी आयोजना गर्न गइरहेका छौँ। तसर्थ ढिलो नगरिकन यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुनको निमित्त म रत्ननगर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय कृष्ण महतोलाई सभापतिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रमका आकर्षण रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, जो अत्यन्तै शिक्षाप्रति संवेदनशील हुनुहुन्छ, शिक्षामा चाहिँ एकदमै उहाँ चाहिँ लगानी गर्न जहिले नै लालायित हुनुहुन्छ, उत्सुकता प्रदान गर्नुहुन्छ, उहाँलाई यस साइकल वितरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो रत्ननगरमा एउटा चाहिँ नयाँ मोडल छ, जो चाहिँ 5 नम्बर, 6 नम्बर, 7 नम्बर कहिले पनि छुट्नुहुन्न। हरेक कार्यक्रमहरू उहाँहरू संयुक्त रूपमा सँगसँगै बसेर गर्नुहुन्छ, तर एउटा साथीलाई मैले देख्न सकिरहेको छैन। तथापि हामी माझमा यसै विद्यालयका पूर्व विद्यार्थी तथा मैले भन्नै पर्छ युवा नेता तथा रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष श्री बलराम दाहालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रत्ननगर नगरपालिका वडा नम्बर 5 का सचिवज्यू शङ्कर सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ए के नाम? मिना गिरी। त्यसैगरी रत्ननगर नगरपालिका कार्यपालिकाका सदस्य मिना गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निमित्त यो ड्यासमा म आमन्त्रण गर्न चाहन्छु। हजुरलाई भनिसकेँ, आउनु। आयोजकको रूपमा यसै विद्यालयका प्रधानाध्यापक श्री दुर्गाबहादुर नेपालीज्यूलाई आयोजकको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। श्री झुवानी माध्यमिक विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष जयन्ती खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व विद्यालय व्यवस्थापन समितिका तथा संस्थापक सदस्य श्री हरिप्रसाद रिजालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुने नगर कमिटीका सदस्य आदरणीय कुमार धमलाज्यूलाई अतिथिको रूपमा होइन सदस्य हो आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विभिन्न मिडियाहरूबाट पाल्नुभएका पत्रकार बन्धुज्यूहरूलाई आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राप्रपाबाट आउनुभएका भाइ हिरा भाइलाई आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका शुभेच्छुक तथा पूर्व विद्यार्थी यादव पौडेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यहाँ उपस्थित हुनुभएका यस मुलुकलाई चाहिँ कस्तो दिशामा लैजाने भन्ने एउटा अहिलेदेखि प्र्याक्टिस गरिराख्नुभएका मेरा प्यारा प्यारा बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको कार्यक्रमलाई म यहीँ केही समयको लागि स्थगित गर्दै अब यहाँ आउनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई विद्यालयको तर्फबाट र समग्र गाउँवासीकै तर्फबाट स्वागत गरिदिनको निमित्त यस विद्यालयका प्रधानाध्यापक आदरणीय मित्र श्री दुर्गा बहादुर नेपाली सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आवाज आउँछ यसमा? धन्यवाद। आजको कक्षा 11 मा अध्ययनरत छात्राहरूलाई साइकल वितरण कार्यक्रमका अध्यक्ष एवं विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू एवं वडा नम्बर 5 का अध्यक्षज्यू, कार्यक्रमको विशिष्ट अतिथि हाम्रा श्रद्धेय रत्ननगर नगरपालिकाका मेयर नारायण सर, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, विद्यालयका भूतपूर्व व्यवस्थापन समिति अध्यक्षज्यूहरू एवं सदस्यज्यूहरू, वडा नम्बर 5 का सचिवज्यू, पत्रकार साथीहरू, अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थीहरू, हामी आज विद्यालयको प्राङ्गणमा अलि अगाडि नै चाहिँ कार्यक्रम स्वीकृत भएर बाँड्ने भनिएको जुन साइकल छ, विद्यार्थीहरू एकदम व्यग्र प्रतीक्षारत थिए। सधैँ हाम्रो प्रोग्राम के भयो भनेर सोधिरहन्थे, अलिकति ढिलो भएको छ। त्यसको लागि हामी सम्पूर्ण विद्यालय परिवार क्षमा प्रार्थी छौँ। भाइ बहिनीहरूलाई अन्यथा नलिदेऊ। वडा नम्बर 5 ले विद्यालयमा हाम्रो वडामा भएको 3वटा विद्यालयमध्ये अहिले एउटा चाहिँ छ। यो विद्यालयप्रति जे जति गर्नुपर्ने हो एउटा अभिभावकत्व सधैँ ग्रहण गर्नुभएको छ। वडा नम्बर 5 का अध्यक्षज्यू, सम्पूर्ण टिम र रत्ननगर नगरपालिका हामीले गर्न सके जति हामीले प्रक्रिया र पद्धतिले मिले जति सहयोग हामीले अहिलेसम्म पाएकै छौँ। एउटा अभिभावकको हैसियतले हामीले उहाँहरूलाई सधैँ गुहार्ने, हामीलाई चाहिँ यो प्रोग्राम गर्नको लागि सपोर्ट सहयोग हुनु पर्यो, सपोर्ट चाहियो। चरणमा कक्षा 11 गरौँ, अब बिस्तारै अब कहाँसम्म सकिन्छ, त्यसपछि अन्य विद्यार्थीहरू 12, 9, 10 लाई पनि 8सम्मलाई हामी चाहिँ जाउँला भन्ने कुरो भएर अहिले जुन साइकल हामीसँग आएको छ, सँगसँगै हामीले अहिले भर्खरै सुरुवात गरेको यही सालबाट अङ्ग्रेजी जुन माध्यमबाट जुन पठन पाठन भएको छ, यसमा पनि हामीले धेरै पूर्वाधारहरू चाहिँ सिर्जना गर्नुपर्नेछ, निर्माण गर्नुपर्नेछ। प्रथम चरणमा हामीले अहिले हामीसँग 6वटा फाइबरका बेन्चीहरू र यो कार्यप्रति, यो चाहिँ भावनाप्रति र यो लगावप्रति विद्यालय झुवानी मा.वि परिवार, रत्ननगर नगरपालिका मेयर साहब लगायत सम्पूर्ण टिम प्लस वडा नम्बर 5 को कार्यालय सम्पूर्ण टिमलाई हामी हार्दिक आभार चाहिँ व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। एउटै विद्यालय बाँकी छ हामीसँग, हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। बिस्तारै गरेर जाने, कुनै पनि काम एकैचोटि एउटै प्रयासमा हुँदैन। सबैको सहयोग, समर्थन र सद्भावले यो अगाडि बढ्ने हो। यो कुरामा निरन्तर हामी लागिरहनेछौँ र यहाँहरूको पनि सद्भाव प्राप्त हुनेछ भन्नेमा हामी एकदम पूर्ण विश्वस्त छौँ। भोलिका दिनमा हामीले नेक्स्ट इयरबाट, अर्को सालबाटै हामीले यो अहिले 2 सम्म हामी इङ्ग्लिस मिडियम चलाएका छौँ, यसलाई हामीले 6 सम्म र नसके 5 सम्म हामीले चाहिँ यसलाई अपग्रेड गर्नै पर्नेछ र 2-3 वर्षभित्रमा हामीले यसलाई 10 पुर्याउने र सम्भव भएसम्म इङ्ग्लिस एउटा धार मात्रै सञ्चालन गर्ने भन्ने हाम्रो योजना छ। त्यसको लागि हामीसँग भौतिक पूर्वाधारदेखि लिएर आर्थिक स्रोतदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर खेल मैदान, तपाईँको चाहिँ यो खाजा खाने घर, यो यात्रु चाहिँ के अरे हाम्रो चाहिँ अभिभावकहरू बस्ने प्रतीक्षालय घरदेखि लिएर धेरै कामहरू हामीले गर्नुपर्नेछ। यसलाई बिस्तारै गर्दै जाने हाम्रो योजना पनि छ। यसमा रत्ननगर नगरपालिका र वडा कार्यालयको पनि हामीलाई पूर्ण समर्थन रहनेछ भन्नेमा हामी विश्वस्त छौँ। यति भन्दै यो जुन सहयोग अहिले विद्यार्थीहरूले पाइरहेका छन् यसको सदुपयोग हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ साइकल प्रयोग गरेर समयमा विद्यालय आउने, ट्युसन कोचिङ लगायतका बिहान 10 to 4 का कुराहरूमा पनि यसले चाहिँ सहयोग पुर्याउनेछ भन्नेमा हामी विश्वस्त छौँ। जुन यो सामग्रीहरू आएको छ, यो सामग्रीहरूले विद्यार्थीहरूको कक्षा चाहिँ मा बसाइ चाहिँ सहज हुनेछ, सजिलो हुनेछ भन्ने चाहिँ अपेक्षा गर्दै यो सहयोगप्रति वडा नम्बर 5 को कार्यालयका सम्पूर्ण टिम र अध्यक्षज्यू र रत्ननगर नगरपालिकालाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद यस विद्यालयका प्रधानाध्यापकज्यूलाई। म पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस विद्यालयका पूर्व विद्यार्थी तथा पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय दाई कृष्ण खतिवडाज्यूलाई अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डाक्टर सञ्जय महतोलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
अप्ठ्यारो भयो यता बस्यो भने अङ्कल आउनु न यता कुर्सी छ नि। सञ्जय भाइ
यस विद्यालयका पूर्व विद्यार्थी तथा पूर्व व्यवस्थापन समितिका सदस्य आदरणीय मित्र ऋषि गुरुङ दाईलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
अङ्कल यतै बसौँ न।
वास्तवमै हामीसँग अहिले धेरै समस्याहरू छन्, यसको बावजुद पनि हामीले धेरै अगाडि फड्को मार्ने प्रयत्न गरिरहेका छौँ। म थोरै अलिकति पुनरावृत्तितिर फर्कन चाहन्छु, कृपया माफ गर्नुहोला।
दुर्गा सर निम्दाबाट आउनुभएको छ।
हामीले विक्रमसम्म 2078 साल आश्विन 4 गते यो चाहिँ ब्लक जुन बन्द भइसकेको ब्लकलाई पुनर्जीवन दिने काम गरिरहेका छौँ। प्रारम्भिक रूपमा हामीले इङ्ग्लिस मिडियममा चाहिँ 45 जना भर्ना गर्ने जुन एउटा अभिप्रायले सञ्चालन गरिराख्ने क्रममा हामी चाहिँ मङ्सिरसम्ममा 75 जना भाइ बहिनीहरू भर्ना भएका छन् र अस्ति सरस्वती पूजाको दिनदेखि लिएर हिजोसम्म थप 25 जना विद्यार्थीहरू चाहिँ भर्ना भएर 100 जना विद्यार्थी पुगेको अवस्था छ।
हेलो हजुर
साधन स्रोतहरू सीमित छन्, ती साधन स्रोतहरूलाई कसरी उपयोग गरेर चाहिँ अधिकतम प्रतिफल लिन सकिन्छ भन्ने विषयमा हामी सधैँ चिन्तनशील छौँ।
आउँछ आउँछ
यो कुरा चाहिँ म जानकारीका साथ अनुरोध गर्न चाहन्छु नगर समक्ष।
जोड्छ कि जोड्छ।
र थोरै छोटो मन्तव्य राखिदिनको निमित्त यस रत्ननगर नगरपालिका वडा नम्बर 5 एउटा शिक्षाको गहनाको रूपमा रहनुभएका आदरणीय भाइ सञ्जय महतोलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि र सम्पूर्ण वडा नम्बर 5 का अभिभावकहरू, समाजसेवी हाम्रो कृष्ण दाई, हाम्रो ऋषि दाई, हाम्रो हरिहर अङ्कल, यस नगरका नगर प्रमुख नारायण वन दाजु, कृष्ण भाइ, हाम्रो बलराम दाई र यस झुवानी माध्यमिक विद्यालयका प्रधान अध्यापकज्यू, मलाई यस साइकल तथा यो मेच वितरण कार्यक्रममा आफ्नो छोटो मन्तव्य राख्न दिनुहुन रामचन्द्र दाजुलाई धेरै धेरै धन्यवाद। खासमा चाहिँ मैले जहिले पनि भनिरहेको कुरा के हो भने यदि गुणस्तरीय शिक्षाको पर्याय भनेको चाहिँ सरकारी विद्यालय नै हो। किनभने सरकारी विद्यालय भनेको कुनै नाफा, कुनै घाटा अथवा कुनै अभिष्ट इन्ट्रेस्ट पुरा गर्नलाई उनीहरूको कुनै इन्ट्रेस्ट छैन, होइन। त्यस कारणले गर्दाखेरि कतै गुणस्तरीय शिक्षा प्रदान हामीले गर्न सक्छौँ भने त्यो सरकारी विद्यालय हो। र त्यस कारणले गर्दाखेरि गुणस्तरीय शिक्षाको लागि चाहिँ हामीले उकास्नु पर्ने, हामीले बनाउन पर्ने भनेको सरकारी विद्यालय नै हो। त्यस कारणले गर्दाखेरि हामीले सरकारी विद्यालय जुन खालको अहिले उपेक्षित हिसाबले सरकारले होस् अथवा निजी क्षेत्रले अथवा हाम्रो अभिभावकहरूले जुन किसिमले हामीले गुणस्तरीय शिक्षाको लागि यो निजी विद्यालयहरूमा जुन हिसाबले हामीले आफ्नो बच्चाहरू लगिरहेका छौँ, वास्तवमा अब गुणस्तरीय शिक्षा भनेको निजी विद्यालयमा के हुन्छ भने अब जस्तो प्रफिट ओरिएन्टेड हुन्छ नि, होइन। अब प्रफिटको लागि के गर्छ भने अब गुणस्तर देखाउने, गुणस्तर के हो भने नम्बर हो, होइन। नम्बरको पछाडि भागिरहनु भएको छ कि होइन। तपाईँहरूले हेर्नुभयो भने अब शिक्षा गुणस्तरीय शिक्षाको लागि अब मापक के हो त भनेको नम्बर हो, होइन। नम्बर कसरी ल्याउने भनेपछि यो निजी विद्यालयहरूको तपाईँहरूले ट्रेन्ड हेर्नुभयो भने त्यही कुराहरू बारम्बार घोकाइराख्ने अनि त्यही कुरालाई अनि त्यसपछि गएर यो एक्जाममा चाहिँ त्यही प्रश्न दिएपछि त अटोमेटिकली नम्बर आउने भयो, होइन। त्यस कारणले गर्दाखेरि यो गुणस्तरीय शिक्षाको लागि जुन हामीले अहिले निजी विद्यालयहरूलाई हामीले प्रोत्साहन गरिरहेका छौँ अथवा गुणस्तरीय शिक्षाको लागि निजी विद्यालय नै लानुपर्छ भन्ने जुन खालको हाम्रो एउटा मानसिकता छ, त्यो मानसिकता वास्तवमा हामीले नबुझेर त्यो कुरा गरिरहेका छौँ। सँगसँगै अब हाम्रो यो भनौँ न पब्लिक स्कुल्सहरूमा एउटा समस्या चाहिँ कस्तो भने अब हाम्रो यहाँ नगर प्रमुखज्यू पनि हुनुहुन्छ, होइन। अब एउटा ठुलो समस्या कस्तो भने उहाँले एकदम धेरै उकास्न खोजिरहनु भएको छ, होइन। तर कहाँ कता ग्याप भइरहेको छ, होइन, त्यो कतै कता कता मिलिरहेको छैन कि, होइन। उहाँले जति पनि स्रोतहरू दिइरहनु भएको छ, होइन, कृष्णजी यहीँ हुनुहुन्छ, कृष्णजीले पनि झुवानी माध्यमिक आफ्नो वडामा भएको झुवानी माध्यमिकले सकेसम्म प्रयास गरिरहनु भएको छ, होइन। तैपनि गार्जियन्सहरू चाहिँ यहाँ बच्चा ल्याउनलाई कन्भिन्स भइरहनु भएको छैन, होइन। अब यो ग्याप के हो, होइन, हामीले मिहिन रूपमा अध्ययन गरेर छलफल गरेर यो ग्याप कहाँनिर छ भनेर हामीले पत्ता लगाएर यसको समाधान खोज्ने हो भने जहाँसम्म लाग्छ अब यो गुणस्तरीय शिक्षाको लागि हामी आफ्नो बच्चालाई बसमा खाँदी खाँदी स्काई राइडरदेखि लिएर अरू विद्यालयमा पठाउनु कुनै जरुरी छैन, होइन। र अर्को कुरा जहाँ पनि हामीले सुन्छौँ, होइन, यहीँ धेरै अब शिक्षक साथीहरू हुनुहुन्छ, होइन, अभिभावकजीहरू हुनुहुन्छ। अब गुणस्तरीय शिक्षाको लागि के गर्ने भनेपछि एकदम स्कुल उकास्ने भन्नुहुन्छ, होइन। अब स्कुलको यो सञ्चालक समितिको अब भनौँ न समितिमा आउनलाई तछाड मछाड गर्नुहुन्छ, होइन, गुणस्तरीय शिक्षाको लागि, होइन। तर त्यही एउटा चाहिँ के हुन्छ भने एउटा कन्ट्रोभर्सी के देखिन्छ भने आफ्नो बच्चा फेरि त्यसपछि गएर निजी विद्यालयमा लैरहनु भएको छ, होइन। हाम्रो शिक्षक साथीहरू यहीँ हुनुहुन्छ, होइन। त्यसपछि गएर आफ्नो बच्चाहरू कहाँ पढाउनुहुन्छ, होइन, एकचोटि सोचौँ न, होइन। किन आफूले आफूलाई नै हामीले चाहिँ विश्वास गर्न सक्ने वातावरण बनाइरहेका छैनौँ, होइन। अब मलाई सबैले सोध्नुहुन्छ, यो जहाँ पनि म जाँदैछु विद्यानाथ कोइराला सरसँग हाम्रो एउटा क्याम्पेन छ, होइन, देशभरिको यो शिक्षाको गुणस्तर उकास्ने हो भने सरकारी स्कुललाई राम्रो नबनाइकन त्यो चाहिँ सम्भव छैन भनेर हामीले यो देखिसक्यौँ, होइन, यो धेरै कुरा। तथापि निजी विद्यालयलाई हामीले चाहिँ यो नराम्रो छ भन्न खोजेको चाहिँ होइन, होइन। तर गुणस्तरीय शिक्षाको लागि चाहिँ यो सरकारी स्कुललाई नउकासिकन सुख छैन, होइन। मलाई जहाँ पनि सोध्नुहुन्छ, होइन, अब त आफ्नो बच्चालाई कहाँ पढाउँछस्, होइन, कहाँ पढाउँछस्? मैले अस्ति ल्याएर यहीँ झुवानीमा यहीँ उसमा प्राइमेरी ब्लकमा उसमा के भन्छ शिशु कक्षामा मैले भर्ना गरिदिएँ, होइन। अब हेर्नुहोस् है, अब इम्प्याक्ट कसो पर्छ भने अब यहाँ मैले भर्ना गर्दै गर्दाखेरि अब सारा यो गाउँ त्यो मगटोलदेखि लिएर सारा यो उतातिर यो बच्चाहरूले म यहाँ आइराख्दाखेरि उसले आफ्नो बच्चा त्यहाँ भर्ना गर्यो भनेपछि त्यहाँ पक्कै केही न केही छ, नत्र भने कहाँ उसले त्यहाँनिर त्यो आफ्नो बच्चा भर्ना गर्छ भन्ने इम्प्रेसन त्यसरी जाने रहेछ होइन। र म मेरो के कमिटमेन्ट छ भने म आफ्नो बच्चा यहाँ पढाइराख्दाखेरि यो विद्यालयलाई धेरै होइन अब 3 वर्षमा कसरी हुन्छ, हाम्रो नगर प्रमुखजी हुनुहुन्छ, सबैजना यहीँ छौँ होइन, यो 3 वर्षमा यो विद्यालयलाई अब स्टार क्वालिटीमा, यो भौतिक संरचना मात्रै होइन, यो गुणस्तरमा पनि हामीले स्टार क्वालिटी, किनभने हामीले धेरै टाढा जानु पर्दैन। यही दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले 4 वर्षमा शिक्षालाई कायापलट गरिदिनु भयो होइन। त्यो चिजलाई हामीले अनुसरण गर्दै अब आउने भनौँ न उसमा शैक्षिक सत्रहरूमा अब सबै यहाँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ होइन, अब आफ्नो बच्चा कहाँ लाने होइन, आफूले आफूले विश्वास गर्ने कि नगर्ने होइन, त्यो वातावरण पनि बनाऊ। हामी अभिभावकहरू, हामी यहाँ स्थानीय बासिन्दाहरूले कुन खालको कस्तो खालको कन्ट्रिब्युसन गर्न सक्छौँ त्यसमा चाहिँ लगातार छलफल गर्नुहोस्। हामी यस विद्यालयलाई अथवा हाम्रो यो घर दैलोको विद्यालयलाई उकास्नलाई हामी जहिले पनि तत्पर छौँ भन्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
म निकै नै चाहिँ उहाँको सारगर्भित मन्तव्यको लागि भुरी भुरी धन्यवाद दिन चाहन्छु आदरणीय सञ्जय भाइलाई। त्यसै गरी आसन ग्रहणको क्रमलाई म पुनः अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको निमित्त यस पूर्व बछौली गाविसका गाविस अध्यक्ष श्री फुलचन्द कुमार महतोज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै विद्यालयका पूर्व विद्यार्थीहरू तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय जोगेन्द्र अङ्कललाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व विद्यार्थी तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाइ मिन प्रसाद सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। वर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 5
सुमला।
वडा नम्बर 5 पहिला त 9 थियो होइन, 9 का पूर्व अध्यक्ष सोमलाल चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस वडा कमिटीका सहसचिव श्रीराम चौधरीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणलाई यहीँ रोक्दै म पूर्व विद्यालय व्यवस्थापन समितिको तर्फबाट छोटो मन्तव्य राखिदिनको निमित्त आदरणीय
हेलो,
ल जोगेन्द्र महतोलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यतापट्टि आउनु न, कार्यक्रम।
कुनबाट वितरण भइरहेको नगरपालिका
वडाको पैसा, वडा बजेट।
वडाको हो। धन्यवाद कार्यक्रम सञ्चालक तथा यस झुवानी मा.वि.का शिक्षक रामचन्द्र सर, आजको यस कार्यक्रमका अध्यक्ष तथा वडा नम्बर 5 का वडा अध्यक्ष श्रीकृष्ण महतोज्यू, त्यसै गरी आजको प्रमुख अतिथि हाम्रो रत्ननगर नगरपालिकाका नगरपिता हाम्रो नारायण बन्ज्यू, त्यसै गरेर वडा नम्बर 6 का वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुने पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, वर्तमान व्यवस्थापन समितिका कार्य समिति सदस्यज्यूहरू, त्यसै गरी वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने पार्टीका प्रतिनिधि तथा अध्यक्षज्यूहरू या प्रतिनिधिज्यूहरू लगायत वडाका सचिवज्यू अनि यहाँ उपस्थित शिक्षाप्रेमी भद्रभलादमी विद्यार्थी भाइ बहिनीहरू र पत्रकार साथीहरूलाई, मिडियाका सम्पूर्ण साथीहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। राम्रो कार्यक्रम छ, यो हौसलाप्रद कार्यक्रम हो र आज मलाई के लाग्छ भनेदेखि हामी अवसरहरू थुप्रै छन्, तर त्यो अवसरहरूलाई हामीले के कति हामी लिन सक्यौँ, के कति हामी भनौँ न ठाउँमा हामीले गर्नुपर्ने कुराहरू गर्न सकिएन या गर्न सकियो, त्यतातिर नफर्किकन अब भनेको अगाडितिर कसरी जाने त्यो कुराहरू र समन्वयकारी भूमिका पनि हाम्रो अलिकति कमै भइरहेछ कि जस्तो पनि लागिरहेको छ। हामी जति समन्वय गर्न सक्यो त्यसरी नै अगाडि बढ्दै जान्छ। र यो जुवानीको इतिहास भन्नै पर्दाखेरि हामीले सुन्दै आएको हो। अब हामीभन्दा अग्रजहरू यहाँ हुनुहुन्छ। यो चितवन जिल्लाको सदरमुकाम पहिला भरतपुर नहुँदाखेरि यो जाडोको समयमा उपरदाङगढीमा के अरे यहाँ झुवानीमा होइन, यहाँ अब गर्मी टाइममा चाहिँ उपरदाङगढीमा त्यसरी एउटा यो प्रशासन चाहिँ चलाएको ठाउँ हो, त्यति यो लोकप्रिय ठाउँ हो। तर आज झुवानी भनेर चिनाउनु पर्दाखेरि यहाँहरू मिडियाका साथीहरू आएर यहाँ कार्यक्रम गरिदिनुहुन्छ, त्यतिखेर झुवानी भन्ने कुरा चिनिन्छ। होइन भनेदेखि यहाँ चाहिँ झुवानी कहाँ हो, कुन कुरा हो खोज्दै जानुपर्ने स्थिति आएको छ। र त्यस हिसाबले यसलाई मध्यनजर राखेर अहिले नगरपालिकाले पनि यसको पनि एउटा चिनारी र पहिचान होस् भनेर एउटा कार्यक्रम पनि ल्याइरहेको भनेर सुनिरहेको छु होइन। त्यो राम्रो कार्यक्रम वाटर किङडम भन्ने पनि सुनिरहेको छु। त्यो लगायत अन्य कार्यक्रमहरू पनि पक्कै पनि नगरपालिकाको प्रमुखज्यूले हुन त जाँदा जाँदै पनि उहाँले योजनाहरू बनाएर एउटा डोब राखिदिएर कोरेर जानुभयो भने भोलि उहाँ नै आउन सक्नुहोला या फेरि या अन्य आउन सक्ला, तर त्यो चाहिँ सधैँको लागि एउटा स्मरण गर्ने चाहिँ एउटा माध्यम बन्छ। हाम्रो सबैले सम्झिरहन्छौँ उहाँहरूको कार्यकालमा एउटा ऐतिहासिक काम भएको छ भनेर। त्यस हिसाबले पनि हामी खुसी छौँ र हामी उहाँहरूलाई स्वागत गर्न पनि चाहन्छौँ। र सबैभन्दा ठुलो हामीले जहिले पनि यहाँ हामीले के देखिरहेछौँ भनेदेखि यही विद्यालयमा पढेका हामी विद्यार्थी जो हुनुहुन्छ उहाँहरू धेरै धेरै ठाउँहरूमा उहाँहरूले एउटा सफलता हासिल गरिसक्नु भएको छ। तर यहाँ चाहिँ यो विद्यालयको अवस्था झन् झन् दिनानुदिन एउटा एक किसिमको भन्नै नै पर्दाखेरि यहाँ सुनिसक्नुभयो, यहाँ व्यक्त गरिसक्नुभयो हाम्रो सञ्जय भाइले कि अब हामी अभिभावकै नै अगाडि यसमा अग्रसर हुनुपर्छ हामी सबैजना। र त्यसमा साथ दिनको लागि म स्थानीय निकायका यहाँ सम्पूर्ण उहाँहरू जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु कि यो ठाउँ रत्ननगरमै पछि पर्न गएको छ, जुन कि अति यहाँ सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावनालाई हामीले लिन सकिरहेको छैन। यहाँहरू यो रत्ननगर समग्रमा झुवानी मात्र होइन, झुवानीकोले मात्र यो गरिरहेको छु भनेर नसोचिकन यो समग्र रत्ननगरको एउटा नगरपिताको हैसियतले एउटा यो ठाउँलाई मैले आजसम्म जे जति गर्न सकेँ अब उपरान्त चाहिँ एउटा योजना बनाएर पनि फेरि पनि उहाँले अगाडि बढाइदिनुहुन्छ भन्ने आशा र विश्वासको साथ यो स्कुलको उत्तरोत्तर प्रगति र आजको यस कार्यक्रममा जुन एउटा साइकल वितरण हस्तान्तरण कार्यक्रम जुन एउटा हौसलाको कुरा हो, एउटा खुसीको कुरा हो, एउटा प्रोत्साहनको कुरा हो, साह्रै राम्रो कार्यक्रम हो। र यसरी नै यो साइकल अहिले जति छ त्यसको दोब्बर तेब्बर वितरण गर्ने सक्ने वातावरण चाहिँ हामीले पनि बनाइदिनु पर्यो र उहाँहरूले पनि आगामी दिनमा त्यो कुराहरूलाई ल है भनेर तपाईँहरूको जोड र साथले हामीले चाहिँ हौसला, हामीले चाहिँ ऊर्जा पाएको छ र हामीले फेरि पनि तपाईँहरूलाई यो प्रदान गर्छौँ भनेर त्यसरी हामी सबै एकजुट भएर लाग्नुपर्ने अवस्था देखिएकोले यी सबै कुराहरूमा हामी संवेदनशील हौँ भनेर आफ्नो भनाइ राख्दै म दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। पूर्व विद्यार्थी तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अङ्कल जोगेन्द्र महतोज्यू। वास्तवमा आज यस श्री झुवानी माध्यमिक विद्यालयमा साइकल मात्र वितरण हुन गइरहेको छैन, यहाँ चाहिँ डेस्कहरू पनि वितरण हस्तान्तरण हुन गइरहेको छ। खेल सामग्रीहरू ह्याप्पी गो राउन्डदेखि लिएर अन्य किसिमका खेल सामग्रीहरू पनि हस्तान्तरण हुन गइरहेको छ। त्यसकारणले गर्दाखेरि हामीले विद्यालयको तर्फबाट रत्ननगर नगरपालिका वडा नम्बर 5 प्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यी समग्र कुराहरूलाई समेट्दै सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट प्रतिनिधित्व गर्दै एउटा साझा भनाइ राखिदिनको निमित्त रत्ननगर नगरपालिका वडा नम्बर 5 नेपाली काङ्ग्रेसका वडा समितिका सभापति आदरणीय दाई ऋषिराम गुरुङज्यूलाई सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
आवाज बुझाउनु पर्यो भनेदेखि।
धन्यवाद उद्घोषक रामचन्द्र सर। आज यस कार्यक्रमका साइकल वितरण कार्यक्रमका अध्यक्ष एवं रत्ननगर नगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यू, प्रमुख अतिथि विशेष गरेर हाम्रो आँखाका केन्द्र रत्ननगर नगरपालिकाको प्रमुख नारायण बन्दाई र विशेष अतिथि वडा नम्बर 6 का बलराम दाहाल अध्यक्षज्यू र पूर्व सञ्चालक समितिका अध्यक्षज्यूहरू र पूर्व विद्यार्थी साथीहरू र पूर्व सञ्चालक समितिका साथीहरू, निवर्तमान अध्यक्षज्यूहरू र पत्रकार साथीहरू सँगसँगै विद्यार्थी भाइ बहिनीहरू र आज यो कार्यक्रम अत्यन्त सान्दर्भिक कार्यक्रम आएको छ कि यो वडा नम्बर 5 ले यो साइकल वितरण, बेन्चीहरू वितरण र खेलकुद सामग्री वितरण भएकोमा हामी वडा नम्बर 5 को तर्फबाट अथवा रत्ननगर नगरपालिकालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। सँगसँगै के छ भने हामीलाई अर्को कुरो पनि हामीलाई आइपुगेको छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ, ताकि के भने हामी यो झुवानी मावि अचम्म पछाडि परेको छ। त्यसैका निमित्त पनि हाम्रा मेयर साहब हाम्रो रत्ननगर नगरपालिका प्रमुख लागिरहनु भएको छ। हिजो कि हामीले एउटा यो वाटर किङडमको कुरा आएको थियो, त्यो वाटर किङडम के का लागि किन ल्याइयो भन्ने सवाल कुरोलाई मलाई लाग्छ हामी कहाँ दृष्टिविहीन विद्यार्थीहरू, नेपाल अधिराज्यभरिको दृष्टिविहीन विद्यार्थीहरू यो ठाउँमा हामी कहाँ आइपुगेको हुन्छ र हामीले ती दृष्टिविहीन विद्यार्थीहरूलाई राम्रो शिक्षा दीक्षा दिनका लागि पनि यो वाटर किङडम आइदियो भने पक्कै पनि हामीले राम्रो शिक्षा दीक्षा दिनेछ भन्ने आशाका साथ हामीले वाटर किङडम ल्याउन सफल भयौँ। त्यसैका खातिर र अरू सम्पूर्ण कार्यक्रम पनि हामीले यसरी यसरी नै आओस् भन्ने शुभकामना राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, जय हिन्द।
धन्यवाद।
बर्गेल दिया बर्गेल।
एउटा 4 नम्बर, 4 नम्बर,
कहिले नबोलेको
3 नम्बरको के नाम?
गुप्तनाथ
गुप्तनाथ।
दाइ नमस्ते, स्वागत छ 5 नम्बरमा। दाइ स्वागत छ हजुरहरूलाई 5 नम्बरमा।
शङ्करलाई हेर्दैन।
नानी हेर्न गइसकेको छ बाबु त।
बाबुलाई त नानी
म पुनः आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। तसर्थ ढिलो नगरिकन रत्ननगर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष गुप्तनाथ भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाई रविन्द्र चौधरीलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 14 नम्बरका वडा अध्यक्ष हरिकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिका वडा नम्बर 5 एकाइ कमिटी नेकपा माओवादीका अध्यक्ष नारायण महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
इन्चार्ज श्यामदेव इन्चार्ज श्यामदेव
हजुर, कहाँको यहाँको? त्यसै गरी नेकपा माओवादीको इन्चार्ज होइन, इन्चार्ज श्याम देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिकाका वरिष्ठ इन्जिनियर पङ्कज गिरीलाई आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। छोरीलाई हेर्न जानुभएको जस्तो लाग्यो। त्यसै गरी समाजसेवी ईश्वर कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
छोरी छ यहाँ, उहाँको छोरी यहीँ पढ्नु।
पुनः म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु।
अब एकदम छोटो गरेर अरू भन्नु।
समग्र वस्तु परिस्थितिको बारेमा अत्यन्त सारगर्भित मन्तव्य राखिदिनको निमित्त आदरणीय मित्र शाखा अधिकृत श्री शङ्कर गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद रामचन्द्र सर। यस झुवानी माध्यमिक विद्यालयमा हाम्रो रत्ननगर नगरपालिका 5 नम्बरको आर्थिक वर्ष 78-79 को वडा स्तरीय कार्यक्रम अनुसार स्कुलमा अध्ययनरत कक्षा 11 र 12 का विद्यार्थीहरूलाई
बोलिरहन्छ।
पहिलो प्राथमिकता राखेर आज हामीले विद्यालयमा साइकल वितरण, यो बेन्चीहरू अनि विद्यार्थी भाइबहिनीहरूले खेल्ने सामानहरू एकैचोटि हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। यस कार्यक्रमका आदरणीय अध्यक्ष एवं रत्ननगर 5 का वडाध्यक्ष कृष्ण महतोज्यू, कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुखज्यू, हाम्रा यस रत्ननगर नगरपालिकाका आज भाग्यले नै हामीले पाइयो। विशेष गरी यो कार्यक्रमको शोभा बढेको अझै मलाई अनुभूति भएको छ। आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विद्यालयका पूर्व अध्यक्षज्यूहरू, राजनीतिक दलका आदरणीय प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरी बछौली गाविसका निवर्तमान गाविस अध्यक्षज्यू, उपस्थित पत्रकारज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म रत्ननगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो यो रत्ननगर 5 एउटा विपन्न वर्गले एउटा समुदायको बस्ती रहेको मैले अनुभूति गरेको छु। हामीले त्यति ठुलो आशा पनि गर्दैनौँ, कल्पना नि गर्दैनौँ। हामीले ठुल्ठुला पिचका कुराहरू, पुलका कुराहरू त्यति हामीले कल्पना नि गर्न भ्याएको छैन। स्थानीय समुदायको मागको आधारमा जनताले अनुभूति गर्ने खालका योजनाहरूलाई पहिलो प्राथमिकता राखेर आज विशेष गरी यस्तै किसिमका कार्यक्रमहरू शिक्षामा हाम्रो झुवानी मा.वि.मा अहिले प्ले ग्रुपको क्लासहरू चलिरहेको छ। अघि सरले भनिसक्नु भएको छ 100 जनाभन्दा बढी विद्यार्थीहरू अहिले एडमिसन भएर उहाँहरू अध्ययन गरिरहनु भएको छ। हामीले शिक्षा र स्वास्थ्य तथा कृषिलाई विशेष प्राथमिकता राखेर वडाले प्रत्येक वर्ष वडा स्तरीय कार्यक्रममा पारेको छ। त्यस्तै गरी विपन्न वर्गका बुवा आमाहरूलाई, दीर्घरोगीहरूलाई औषधि वितरण हामी वडाको तर्फबाट हामीले गर्दै आएका छौँ। त्यसमा पनि हाम्रो झुवानी एउटा कृषिमा उर्वरा शक्ति रहेको यो झुवानीमा हामीले विभिन्न किसिमका बोरिङका कुराहरू, मोटरका कुराहरूलाई विशेष प्राथमिकता राखेर हामीले योजना निर्माण गर्दै गर्दा अहिले हाम्रो यस 5 नम्बर वडामा रहेको एकमात्र सरकारी विद्यालय झुवानी माविलाई नै पहिलो प्राथमिकता राखेर शिक्षालाई अगाडि बढाउन सक्यो भने, समुदायलाई सुशिक्षित गर्न सक्यो भने बल्ल विकासको हामीले अवधारणा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी म नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ। हाम्रो एउटा विपन्न समुदायको बस्ती भएको वडा भएको नाताले ठुला ठुला भौतिक पूर्वाधार हामीले वडाको तर्फबाट हामीले सोच्न पनि सकेको छैन। जनताले अनुभूति, तत्काल अनुभूति गर्ने खालका योजनाहरूलाई दुई टिप ग्राभल हालेर समुदायलाई हिँड्नको लागि सहज बनाउने वातावरण वडाले गरेको छ। ठुला ठुला पूर्वाधारको विषयमा नगरपालिका बोर्डले अत्यन्तै गम्भीरतापूर्वक यस 5 नम्बर वडालाई सोचेर आगामी दिनहरूमा बजेट विनियोजन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। विशेष गरी म आज हाम्रो यो कार्यक्रमको अत्यन्त शोभा बढेको छ। वडाध्यक्षज्यूहरू लगभग आउनुभएको छ, धेरै वडाध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू आउनुभएको छ। त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै विद्यालयको हितमा विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा समुदाय पूर्व पदाधिकारीहरू अत्यन्त चिन्तित भएर विद्यालय अगाडि बढाउने कुरोमा अगाडि बढाइरहनु भएको छ। त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसलाई विद्यालयप्रति एकदम रचनात्मक क्रियाशीलताको लागि म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
धेरै धन्यवाद आदरणीय मित्र शाखा अधिकृतको अत्यन्त सारगर्भित मन्तव्यको लागि। म आसन ग्रहणको क्रमलाई पुनः अगाडि जोड्न चाहन्छु। तसर्थ रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय दाजु लालबहादुर दाईलाई आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
बालकृष्ण
पूर्व विद्यार्थी। त्यसै गरी यस श्री झुवानी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय मित्र बालकृष्ण चापागाईज्यूलाई आयोजकको रूपमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ नै पढ्यो हो।
आजको यस साइकल वितरण तथा डेस्क बेन्च लगायत खेल सामग्रीहरू वितरण कार्यक्रममा समग्र वडाध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै यसै विद्यालयका पूर्व विद्यार्थी तथा हाम्रो छिमेकी वडा रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष बलराम दाईलाई सारगर्भित मन्तव्य राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यतातिर उभिउँ क्या, पछाडि पारेर के। धन्यवाद कार्यक्रम सञ्चालक रामचन्द्र सर। यस साइकल वितरण कार्यक्रमका सभाध्यक्ष तथा रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष कृष्ण महतोज्यू, साइकल वितरण कार्यक्रमका प्रमुख अतिथि तथा रत्ननगर नगरपालिकाका मेयर नारायण बनज्यू, वडा नम्बर 3, 4, 7 र 14 का वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र बहिनीहरूमा मेरो दिवाकालीन नमस्कार। आज यस झुवानी मा.वि विद्यालयले कक्षा 11 मा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गर्ने कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीले यसरी नै सामुदायिक विद्यार्थीहरूले सामुदायिक विद्यालयमा भाइ बहिनीहरूको मनोबल बढाउन र सामुदायिक विद्यालयप्रति अभिभावकहरूको झुकावलाई निरन्तरता राख्नको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढ्नुपर्नेमा जुन आज त्यसैलाई मध्यनजर गर्दै कृष्ण भाइले, हाम्रो अब भाइ भन्न आउँछ, अब कृष्ण भाइले जुन 11 कक्षाका छात्राहरूलाई जुन साइकल वितरण गर्नुभएको छ, उहाँप्रति उहाँ लगायत सम्पूर्ण वडाका टिमहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनकि हुने खानेका छोराछोरीहरू त पहेँला गाडी चढेर यहाँदेखि स्काई राइडर, यहाँदेखि के यो हाम्रो आर्मी स्कुल, यहाँदेखि अरूमा कहाँ कहाँ पढ्न जान्छन् पहेँला चिल्ला गाडी चढेर। तर के गर्ने, नहुँदाका न भएपछि खाने मात्रैका, हुँदा खानेका छोराछोरी, हामी जस्ताका छोराछोरी के गर्ने, कि पैदल आउनु पर्यो कि साइकल चढेर आउनु पर्यो। साइकल छ भने त साइकल चढेर आउला, छैन भने पैदल आउनु पर्यो। म पनि सौरादेखि यसै बछौलीमा झुवानी माविसम्म आउँदा पैदल आउने विद्यार्थी म पनि हो। साइकल थिएन, पैदल झोला झुन्ड्यायो, तोरी चोर्यो, पैदल आयो, बाटा बेच्यो, खाजा खायो गर्दै आएर मैले पनि एसएलसी यसै विद्यालयबाट गरेको विद्यार्थी म पनि हुँ, होइन। आज त्यही सिलसिलामा जुन वडाबाट हुँदा खानेका भाइ बहिनीहरूलाई हुने खाने त अघि नै भनिसके, पहिला गाडीहरूमा चढेर जानु, हुँदा खानेका बहिनीहरूलाई जुन साइकल वितरण गर्न लाग्नु भएको छ, यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के छ भने विद्यालय, हाम्रो सामुदायिक विद्यालय निकै नै पछाडि परेको छ। अघि डाक्टर सञ्जय भाइले भन्नुभएको थियो, आफ्ना बालबालिकाहरू पनि शिक्षकका, स्पेसली भन्नुपर्दा शिक्षक साथीहरू पनि यहाँ हुनुहुन्छ, आफ्ना बालबालिकाहरूलाई पनि आफूले पढाएको स्कुलमा नै अध्ययन गराउन लगाउनु भयो भने अझ राम्रो हुन्थ्यो भनेर अघि भाइले भन्नुभएको थियो। मलाई त कस्तो लाग्यो भने आफूप्रति शिक्षक साथीहरूले आफूप्रति आफैलाई विश्वास नभएर अन्यन्त्र लानु भएको हो कि जस्तो लाग्यो कि। यदि आफूप्रति विश्वास हुन्थ्यो भने त आफूले जुनमा अध्यापन गराइन्छ त्यही विद्यालयमा आफ्ना बालबालिकाहरूलाई पढाउँदा पनि त बेस्ट हुने थियो भन्ने लाग्छ। र जस्तै अहिले झुवानी माविले कक्षा 2 नर्सरीदेखि कक्षा 2 सम्म इङ्ग्लिस मिडियममा जुन पढाउन जमर्को गर्दैछ, त्यसमा मैले सुने डाक्टर सञ्जय भाइको छोरा बच्चा पनि यसैमा पढिराखे भन्ने सुने। यस्तै गरेर हामीले बुझ्नु पर्यो, अब हुँदाखानीले नि बुझ्नु पर्यो, सामुदायिक स्कुलमा पनि हाम्रा बच्चाहरू चाहिँ पर्फेक्टली रूपमा पढ्न सक्छन् भनेर हामीले बुझ्न सक्नु पर्यो। किनभने उसमा सामुदायिक स्कुलमा अध्ययनरत भाइ बहिनीहरूको नलेज र बोर्डिङ स्कुलमा अध्ययनरत भाइ बहिनीहरूको नलेजमा, बाहिरी नलेजमा, म इन्टरनल पढाइमा भन्दिनँ, बाहिरी नलेजमा आकाश जमिनको फरक छ। किनभने हाम्रो सामुदायिक स्कुलमा का भाइ बहिनीहरूको नलेज के छ भने वाइड हुन्छ भने बोर्डिङ स्कुलका भाइ बहिनीहरूको नलेज के हुन्छ, मात्र भनिन्छ नि नेपालीमा घोकन्ते विद्या भने जस्तो, उही नम्बर ल्याउन अब A grade, A plus, A B plus ल्याउनलाई मात्रै घोक्ने गरिन्छ। यसको जल्दो उदाहरण मैले मेरो आफ्नै छोरोलाई पनि दिन सक्छु। मेरो कान्छो छोरो युनिकमा पढ्थ्यो, ऊ सधैँ 10th 11 10th 11 हुँदै गयो। एससी दिने बेलामा उसले एसएलसी दिने बेलामा चाहिँ उसलाई मैले 15 दिन बोर्डिङ राखिदिएँ। 15 दिन बोर्डिङ राखिदिइसकेपछि छोरोले के भन्यो भने, बाबा म बोर्डिङमा बस्दिनँ, मलाई त दुईवटा म्याथ र साइन्सभन्दा अरू कुनै पढ्नै दिँदैनन्, म बोर्डिङमा बस्दिनँ भनेर भन्यो छोरोले। अनि त्यतिखेर हाम्रो वाग्ले सर प्रिन्सिपल हुनुहुन्थ्यो, मैले आएर वाग्ले सरसँग कुरा गरेँ, सर यस्तो यस्तो छ, यस्तो यस्तो के हो त यो सर, मेरो छोरोले त यस्तो भन्छ भनेपछि, होइन सर अरू पनि दिउँला तर बाबुलाई बस्न भन्नु न भनेर भन्नुभयो वाग्ले सरले। अनि मैले छोरालाई अब 7 दिन एक हप्ता टाइमली छोरो, त्यसपछि पनि तँलाई मन परेन भने अनि त्यसपछि घर जाउँला भनेर मैले कान्छो छोरालाई सम्झाएर जम्मा 22 दिन ऊ बोर्डस बस्यो। तर 22 दिनभन्दा ऊ बस्न मानेन, मैले फर्काएर घर लिएर आएँ। घर लिएर आएर ऊ घरमै अध्ययनरत रह्यो र उसले एसएलसी बोर्डिङ टप गर्यो, जो कि 8औं 9औं 8औं 9औं थियो। उसले एसएलसीमा सबैलाई टपेर पहिलो नम्बरमा ल्यायो। विद्यार्थी भने त्यस्तो हुनुपर्छ, किनभने मात्र 3 विषयमा राम्रो नम्बर मार्क आउँदैमा सबै कुराहरू जानिएको हुँदैन। अर्को ल सपोज म्याथमा 100मा 99 आयो, नेपालीमा आएर 46 आयो भने के काम लागेर त्यसको पर्सेन्टले के चाहिँ काम गर्छ? र त्यस्तो नहोस्, त्यसरी अध्ययनरत गराउनुभन्दा हाम्रो यस सामुदायिक विद्यालयलाई नै उकासेर अगाडि लानु राम्रो कुरो हो। यसै विद्यालयलाई भन्नुपर्दा यसै झुवानी माविलाई नै अझ रूपान्तरण गरेर अहिले त यहाँहरूलाई एउटा नयाँ ऊ पनि आयाम पनि आइराखेको अवस्था छ, किनकि अब त्यसबारेमा पनि हामी केही छिनमै बैठक बस्दैछौँ होइन। तपाईँहरूसँग आउँदैछ, अब तपाईँहरूले स्रोत कहाँ खोज्ने त? स्रोत तपाईँहरूको हातमा आछ। यस विद्यालयलाई विद्यालयको रूपमा रूपान्तरण गर्नको लागि भन्नुपर्दा साबिक बछौली भन्छु म, साबिक बछौली नभनिकन अहिले साबिक रत्ननगर नगरपालिकाको नम्बर 1 को विद्यालय बनाउने मौका यहाँहरू माझ आउँदैछ। हामी त्यो विषयमा नि गहन छलफल गर्ने नै छौँ एकछिनपछि र हामीसँग आय स्रोत आउँदैछ। यस्ता मौकाहरू बारम्बार आइरहँदैनन् र यी आय स्रोत आएर हाम्रा भाइ बहिनीहरूलाई राम्रो शिक्षा, दक्ष शिक्षा दिन सक्यौँ भने अझ ठुलो पुण्य काम हुनेछ। अर्को पुण्य काम त झुवानी माविले गरिरह नै रहेको छ, जो कि हाम्रा क्षमता, फरक क्षमता राख्ने भाइ बहिनीहरू, जो कि 55 जना भाइ बहिनीहरू हुनुहुन्छ यहाँ। अब यो आउने क्रम बढ्दो एकदम झुवानीमा चाहिँ यस्तो छ अरे भनेपछि आउने क्रम एकदम बढ्दो छ। यी भाइ बहिनीहरूलाई, फरक क्षमता राख्ने भाइ बहिनीहरूलाई हामीले उहाँहरूको चाहना अनुसार, भाइ बहिनीको चाहना अनुसार, भाइ बहिनीहरूलाई दिन सक्ने एजुकेसन अनुसार, कसैले सङ्गीततिर चाहना होला, कसैले ड्रोइङतिर चाहना होला, कसैलाई विभिन्न किसिमका चाहना हुन्छन्, फरक क्षमता राखे पनि त्यस्ता चाहना अनुसारको शिक्षा दिन सक्यौँ भने अझ राम्रो हुन्छ। तर राम्रो त हुन्छ, तर त्यसको लागि आर्थिक कहाँबाट ल्याउने, त्यो आर्थिक कहाँबाट जुटाउने? सधैँ वडालाई गरेर बस्ने, सधैँ नगरपालिका जाने मेयर साहबको अगाडि नमस्ते गरेर बस्ने, सधैँ नगरपालिका जाने प्रमुख कार्यकारीका अगाडि नमस्ते गर्ने नगर्ने। हामीसँग मौका आछ, यही मौकालाई सदुपयोग गर्ने र हाम्रो स्कुललाई त्यसरी अगाडि बढाउने। त्यसरी नै अगाडि बढाउन सक्यौँ भने रत्ननगरको नम्बर 1 विद्यालय बनेर झुवानी मा.वि अगाडि बढ्न सक्दैछ। यति मात्र नभइकन हामीले विभिन्न प्राविधिक शिक्षा, हामीसँग आय स्रोत भएपछि विभिन्न प्राविधिक शिक्षाहरू ल्याउन सक्छौँ, विभिन्न प्राविधिक शिक्षाहरू पनि हामीले सञ्चालन गर्न सक्छौँ। हामीसँग प्रशस्त मात्रामा जग्गा छ, झुवानी माविको प्रशस्त मात्रामा जग्गा छ होइन, ती जग्गामा हामीले प्राविधिक शिक्षाहरू पनि सञ्चालन गर्न सक्छौँ र शिक्षा नै देशको मुहार फेर्ने एउटा ऊ हो। त्यसले गर्दाखेरि शिक्षालाई झुवानी माविले शिक्षालाई चाहिँ मूर्त रूप दिएर अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। भोलि हाम्रो कृष्ण भाइ रहला नरहला, मेयर साहब रहनु होला नरहनु होला, म रहौँला नरहौँला, तर यहाँका स्थानीय आदरणीय जनसमुदायहरू त यसै ठाउँमा रहनुहुनेछ। स्थानीय जनसमुदायको नै ठुलो हात हुनेछ। यो स्कुललाई कसरी लिएर जाने, कसरी राम्रो बनाउने, यो गर्ने हामी त अघि नै भने रहौँला नरहौँला, यो तपाईँहरूको हातमा हो, यो तपाईँहरूलाई जिम्मा लगाउँ। मेरो तर्फबाट चाहिँ म एउटा यही स्कुलको विद्यार्थी भएको नाताले, एसएलसी यसै विद्यालयबाट गरेको नाताले यो म स्थानीय तहलाई नै, हाम्रो स्थानीय बासिन्दाहरूलाई नै म यो ठाउँको यो विद्यालय जिम्मा लगाउन चाहन्छु र लिई पनि रहनु भएको छ। त्यति भन्दै अब यो कक्षा 11 का छात्राहरूलाई जुन साइकल वितरण गर्ने कार्यक्रममा आउनुभएका सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। म यहाँ यत्रो मास देखेँ, मैले साइकल बाँड्दा त कोही पनि थिएनन्, कोही नै आएन, एउटा होमनाथ भाइ टुक्रुक्क आइपुगेको थियो। र हाम्रा हुने खानेका होइनन्, हुँदा खानेका बहिनीहरू, हाम्रा हुँदा खानेका बहिनीहरू, अब तपाईँहरूले त पैसा तिर्नु भएको छ, तिर्नु भएको छैन होइन। मैले दिँदा त 500 रुपियाँ लिएको थिएँ, एकजनासँग 500 रुपियाँ लिएको थिएँ, किनभने आफ्नो 500 रुपियाँ परिसकेपछि त्यो साइकलमा मेरो पनि पैसा परेछ है, मेरो नि लगानी छ है भनेर माया हुन्थ्यो। मायाको लागि लिएको होइन, नपुगेर लिएको होइन, त्यो आफ्नो माया गरून् भनेर लिएको हो। अब 5 नम्बरमा के छ त्यो मलाई थाहा भएन होइन। र यो साइकल लिएर तपाईँहरू जुन पढ्न जाने, घरबाट स्कुल आउने, स्कुलबाट घर जाने होइन, यहाँहरूलाई सुविधा होस्। यदि बाटोमा कोही हिँडिराखेको अर्को बहिनी, सानो भाइ बहिनी देख्यो भने पनि पछाडि राखिदिनुहोस्। यदि तपाईँहरूले डबल चलाउन सक्नुहुन्न भने ले तेरो झोला म लगिदिन्छु है भनेर झोला स्कुलसम्म ल्याइदिने काम गर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, निकै नै सारगर्भित मन्तव्यको लागि। अब म कार्यक्रमलाई छोट्याउनतिर गइरहेको छु। तसर्थ यो कार्यक्रम छोट्याउनुभन्दा अगाडि म थोरै जानकारी दिन चाहन्छु। वास्तवमा हामीले हाम्रो कमिटमेन्ट अनुसार 46 जनालाई चाहिँ साइकल दिनुपर्ने थियो।
छिटो गर्नु पर्यो।
प्राविधिक कारणले हामी चाहिँ क्षमा चाहन्छौँ। पछि भर्ना भएका छात्राहरूलाई हामीले अहिले चाहिँ दिन सकिराखेका छैनौँ र 12मा भर्ना भएकाहरूलाई पनि दिन सकिराखेका छैनौँ। हामीसँग चाहिँ तपाईँको दृष्टिविहीन बालबालिकाहरूलाई पनि कटाएर हामीले गरिराखेको अवस्था छ।
दृष्टिविहीन त साइकल के दिएर के हुन्छ र?
त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले पुनः आउने कार्यक्रममा चाहिँ जोड्नेछौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र सामग्री हस्तान्तरण गर्नुभन्दा अगाडि
बोलेर गरौँला, भ्याएर गरौँला
बोलिसकेपछि आफ्नो सारगर्भित मन्तव्यको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा यस कार्यक्रमका केन्द्रबिन्दु तथा आकर्षण आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। झुवानी मा.वि.मा कक्षा 11 मा अध्ययनरत छात्राहरूलाई हामी साइकल वितरण गर्ने कार्यक्रम छौँ। हामी बेन्च पनि गर्दैछौँ, खेल सामग्री पनि दिँदैछौँ। यस कार्यक्रमका समादरणीय अध्यक्ष एवं यसै वडाका वडाध्यक्षज्यू, मेरा वडाध्यक्ष साथीहरू, व्यवस्थापन समितिका समादरणीय महानुभावहरू, दलका समादरणीय मित्रहरू, अग्रज दाजुहरू, त्यस्तै गरी यसै विद्यालयमा पढ्नुहुने र पूर्व व्यवस्थापन समिति रहने सम्पूर्ण महानुभावहरू, यहाँको प्रज्यू लगायत विद्यार्थी छोरीहरू, त्यस्तै गरी पत्रकार मित्रहरू, सबैलाई सबैलाई नमस्कार गर्न चाहेँ। छोरीहरू खुसी छौ नि आज? छ है। छोरीहरू खुसी भएपछि छुट्टै आनन्द आउँछ क्या, होइन? अझै खुसी पार्ने कुरा छ, साइकल दिएर होइन, हामी त साइकल दिँदैछौँ। अहिले सञ्जय भाइले भने जस्तो हामी तपाईँहरूले गुणस्तरीय शिक्षा प्राप्त गरेर यो वास्तवमा झुवानी मात्र होइन, नेपालकै एउटा कर्णधार विद्यार्थी बन्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसको निम्ति सानो एउटा खालको सहयोग मात्रै हो यो। त्यसैले अहिले हामी यो कार्यक्रममा छौँ। मलाई याद छ, बालमैत्री नगरपालिका घोषणा गर्ने क्रममा भाइले वडाध्यक्षले आफ्नो तर्फबाट 3टा साइकल त्यति बेला दिएको जस्तो लाग्छ, शुभारम्भ त्यहाँबाट भएको भन्ने लाग्छ। र सबै वडामा अहिले हामी वडाध्यक्षज्यूबाट साइकल वितरण गर्ने कार्यक्रम भएको छ र कहीँ कहीँ बस पनि हामीले दिएका छौँ। बसलाई पहिलो प्रायोरिटी किन दिएनौँ भन्दाखेरि चाहिँ बस पछिल्लो खर्चिलो पनि हुनसक्छ, साइकल चाहिँ दिगो हुनसक्छ। हाम्रो स्रोत पनि ठाउँ पनि सानो छ, साँघुरो छ। 5मा छौँ, त्यहीँ 6मा बछौली छ, त्यसपछि मालपुरमा हाम्रो 7मा अर्को स्कुल छ भने कमसेकम त्यो पेरिफेरीलाई चाहिँ सबै स्कुलहरू चाहिँ जीवन्त रहनुपर्छ, बच्नुपर्छ। अलिकति गाडी साधन खोज्यो भने एउटा स्कुलको बालबालिका सबै सोरेर ल्याउने र अर्को स्कुल खाली हुने स्थिति बन्छ कि डर पनि लाग्यो। त्यसैले तत्त ठाउँमा सामुदायिक स्कुललाई बलियो बनाउनुपर्छ, त्यही बसिनुपर्छ र त्यहीँको शिक्षा चाहिँ अत्यन्तै चाहिँ वास्तवमा गुणस्तरीय हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। मलाई थाहा छ भाइ, अहिले म डाक्टर सञ्जय भाइप्रति म सम्मान गर्न चाहन्छु जसले छोरी पढाउनु भएको छ यहाँ, र अध्यक्षज्यूलाई पनि सम्मान गर्न चाहन्छु जसले आफ्नो छोरी यहाँ पढाउनु भएको छ। हामीले धेरैपल्ट चाहिँ नगरसभामा पास गरेका छौँ कि व्यवस्थापन समिति यहाँ रहँदा र त्यसपछि चाहिँ स्कुलको प्रदेखि लिएर शिक्षक शिक्षिका साथीहरू या त कार्यालय सहयोग पनि हुनसक्छ, सबैले त्यो हाल्नु पऱ्यो। इभन हामी जनप्रतिनिधिले हाल्नु पऱ्यो, हाम्रो मान्यता त्यो हो। यहाँहरूलाई भनिराख्ने अनि जनप्रतिनिधिका साथी छोरछोरी चाहिँ बाहिर पढ्ने अनि सामुदायिक स्कुल पढ्यो भन्नु पाइँदैन। फेरि अब हाम्रो त ठुल्ठुला भइसके, जसको सानसाना बालबालिका छन् त्यहीँ ल्याएर पढाउन सक्यो भने राम्रो सक्छ। हरिदाई अहिले जयन्ती म्याडम हुनुहुन्छ, हजुरहरू पनि स्कुल पढ्नुभयो, म पनि एउटा रामपुर पढ्दा नानीहरू म सामुदायिक स्कुल पढेर गएको मान्छे, पछि साइन्स र चाहिँ एग्रिकल्चर टर्म एकदमै गाह्रो पनि हुन्थ्यो, त्यसरी पढ्यौँ। आखिर सामुदायिक स्कुल पढ्दैमा चाहिँ नजान्ने भइँदो रहेछ भन्ने मलाई लाग्छ। मेरो पनि राम्रै, म स्कुल चाहिँ पनि खान्थेँ। त्यसैले अहिले पछिल्लो चाहिँ के आयो भने फेसनको रूपमा आयो, मैले मेरो बच्चा बोर्डिङ छ भन्दा खुसी हुने, प्राउडली फिल हुने। अहिले छोरछोरी अस्ट्रेलिया छ, अमेरिका छ भन्दा प्राउड हुने खालको थियो, अब त्यो पनि रास आउँदैछ, होइन हौ गल्ती गरिरहेछ बाहिर पठाएर, बुढेसकालमा त सहारा चाहिँ हुने स्थिति बनेन, यो त त्यो तेल विषयमा जान थाल्यो भनेर त्यसले एक खालको चाहिँ नराम्रो गरिरहेको छ भने अहिले सामुदायिक स्कुल पढ्ने चाहिँ भाइ बहिनीहरू पनि अब बाबाआमाहरू पनि बोर्डिङ मात्र होइन, सामुदायिक स्कुल बलियो बन्दैछ। किनभने हामीले अस्ति तथ्याङ्क हेऱ्यौँ, हामीले 5 वर्षको कार्यकाल पुग्दै पुग्दै गर्दाखेरि सामुदायिक स्कुल बलियो भएको हामीले आभास पाएका छौँ। विद्यार्थी सङ्ख्या बढ्दैछ। विद्यार्थी सङ्ख्या बढ्नु ठुलो कुरा होइन, हामीले गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थी बढायौँ कि या यो ढङ्गले प्रलोभनमा पारेर बढाएका छौँ, त्यो दुईवटा कुरा आउँछ मापदण्ड। रिजल्ट ओरिएन्टेड एउटा कुरा पनि हो, तर रिजल्ट मात्रै त्यो चाहिँ होइन जसले चाहिँ डिमार्केसन गर्न सकोस्। त्यसैले हामीले जति पनि हामीसँग सामुदायिक स्कुल छन् त्यो पनि बलियो बनाउन चाहन्छ। फेरि संस्थागत स्कुल पनि छन्, ती संस्थागत स्कुललाई पनि हामीले बलियो बनाउँदैछौँ। हामीले यसो भनिरहँदा संस्थागत स्कुलले आफूलाई कतै अपेक्षा गरेको कि भन्ने लाग्छ, त्यो होइन नै। तर हामीले सामुदायिक स्कुल फस्टाएको, बलिएको, बलियो भएको र धेरै विद्यार्थी आएको र त्यहाँ गुणस्तरीय शिक्षा भइरहेको कुरा हामी हेर्न चाहन्छौँ। अहिले हेड सर यहाँ हुनुहुन्छ। हजुर, हामी अब 21औँ शताब्दीमा छौँ, प्रविधिसँग जानुपर्ने हुन्छ। हामी प्रविधिलाई कति जोडेका छौँ त थाहा छैन, जोड्नुपर्छ। अब र बाटाघाटा मात्र नभइकन अब हामी धेरै बाटाघाटा बनाउने र त्यसपछि बिगार्ने काम पनि गर्छौँ। तर मैले जहिले पनि भन्ने गर्छु, यो बिग्रियो भने कसले बनाउँछ? यो बिगार्ने, यो सपार्ने त हाम्रो दायित्व हो नि। त्यो सपार्ने भनेको नर्सरीदेखि लिएर हामी +2 सुपरमा पढाउँदैछौँ भने ती बालबालिकाको चाहिँ ब्रेनलाई एकदमै स्पातिलो बनाउने कुरा, गुणस्तरीय शिक्षाले भरिपूर्ण गर्ने कुरा, त्यो वास्तवमा कति चाहिँ होइन हामीसँग त त्यो यसो हेऱ्यो भने कम्प्युटरमा के अरे मोबाइलमा चाहिँ हजार केही कतिका हुन्छन्, त्यो चाहिँ सामान्य गर्छ भने हाम्रो त धेरै ब्रेनले ओगट्छ नि त। त्यो मानेमा हामीले त्यो बालबालिकालाई त्यो खालको गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हेतुले हामीले नगरपालिकामा यो साइकल वितरण मात्र होइन, हामीले लाइब्रेरी पनि बनाउँदैछौँ। यहाँ नजिकै लाइब्रेरी छ, त्यो लाइब्रेरीमा हामी कति पढ्छौँ थाहा छैन, त्यहाँ पढिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले हामी शिक्षालाई अत्यन्तै मजबुत र बलियो र सामाजिक के अरे सामुदायिक स्कुललाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छौँ र त्यो मानेमा नगरपालिका निरन्तर लागिरहेको पनि छ, हामी लागिरहेका पनि छौँ र अभिभावकहरू पनि लागिराख्नु भएको छ। अहिले अब मलाई लाग्छ केही समयदेखि यता मलाई केही समय हामीले यसरी नै लाग्यौँ र भाइ सञ्जयले जस्तै वडा अध्यक्षज्यूले जस्तै आफ्ना छोरछोरी राख्न थाल्यो भने अनि मलाई लाग्छ सबैको बालबालिका एउटा ट्रस्टेबल भयो, विश्वासको चाहिँ वातावरण तयार हुँदै गयो र त्यहाँ वास्तविक साँच्चीकै गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने हिसाबले गयो भने हामी स्कुललाई बलियो बनाउने र स्कुलमा बजेट पनि त्यही ढङ्गले चाहिँ म्यानेज गर्नुपर्छ भन्ने पक्षमा छु। हामीले वडा अध्यक्षलाई नगरपालिकाले पहिलो नगरसभामा वडा अध्यक्षलाई नै स्वतः चाहिँ त्यसको व्यवस्थापन समितिको अध्यक्ष बनाउनुपर्छ भन्ने हेतु के थियो भने खालि बाटाघाटोमा पैसा हाल्ने, अध्यक्ष भएपछि स्कुलमा पैसा हाल्नुहोस् नि, मैले 5 लाखभन्दा तल हाल्न पाउँदिनँ, 5 लाखभन्दा त्यही हाल्नुहोस् हाल्नुहोस् स्कुलमा हाल्नुहोस्, तर त्योभन्दा तल चाहिँ हाल्न पाउनुहुन्न। त्यो मिनिमम रिक्वायरमेन्ट गरेर अध्यक्ष बनाएपछि अलिकति पोलिटिकलाइज भयो भन्ने कुरा पनि आयो। त्यसले त गाह्रो भयो किनभने बाटोघाटोमा पैसा हाल्ने, कुल कुल पैसा हाल्ने, अरूतिर हाल्ने, अनि स्कुल त मेरो होइन कि क्या भने जस्तो क्या। तर स्कुलसँग जोडिनुपर्छ, किनभने त्यहाँ हालिदिनु पैसा पर्छ भन्ने हिसाबले हामीले त्यो खालको गरेका थियौँ र त्यही ढङ्गले हामीले पनि गरिरहेका छौँ। त्यसरी म धेरै कुरा गर्नुभन्दा पनि अर्को कुरा अब झुवानीको उसमा सन्दर्भमा हरिदा यहीँ हुनुहुन्छ, मैले पहिला पनि हालमा बोलेको थिएँ, यसको सदरमुकामलाई चाहिँ रिभाइभ गर्ने कुरा के होला? झुवानी once upon a time it was के भन्छ अब चाहिँ हाम्रो चाहिँ के भन्छ हेड क्वार्टर, हेड अफिस होइन भनेर भन्थ्यौँ, त्यो कुरा चाहिँ हरायो। अनि मैले त्यति बेला भन्दाखेरि ऋषि भाइ पनि सबैजना हुनुहुन्थ्यो, यसलाई अब कृषिको हिसाबले पर्यटकीय हिसाबले हरेक क्षेत्रबाट चाहिँ यसलाई उज्यालोमा लानुपर्छ भन्ने मान्यता राखिरहँदा हामीले अब स्कुललाई त उ गर्ने कुरा भयो। त्यही अनुसारले चाहिँ कृषिको तालिम केन्द्र, ठुलो तालिम केन्द्र आएको छ, त्यहाँ हामीले गरिरहेका छौँ। अहिले होटल बन्ने क्रममा भाइ सञ्जयले पनि यतातिर बनाउँदै देखाएको छु मैले होइन, अब होटलहरू विस्तार गर्दैछन् र अहिले हामी वाटर किङडमको कुरा गर्दैछौँ, साथीहरू यहाँ आउनु भएको छ होइन। यो के भने हामीले सोचेका थियौँ अर्को उसमा पर्यटकीय हिसाबले बागमारा उपयुक्त हो भन्ने चाहिँ लागेको थियो। मलाई कहिले कहिले लज्जाबोध हुन्छ, हामीले त्यो राम्रो काम गर्न खोज्दा पनि त्यहाँका समुदायलाई चाहिँ चित्त बुझाउन सकेछौँ, तर फलस्वरूप यहाँ आयो राम्रै भयो। यहाँ के जोडियो भने त्यहाँ क्लबसँग जोडिन्थ्यो, आज स्कुलसँग जोडिँदैछ र स्कुललाई चाहिने हामीले इक्विपमेन्टहरू सबै दिन सक्ने अघि दृष्टिकोणको कुरा आएको छ। नेपालभरिकै आउँछन्, हाम्रो त सम्भवतः चाहिँ 3-4 जना बच्चा मात्रै छन्, हामी देशभरिका बालबालिका बनाउँछौँ। यो कतै जाने कुरा चल्दै थियो नारायणघाटतिर, हुँदैन भनेर रोकेको हामीले हो। भाइको भनेपछि यी बालबालिका यहीँ पढ्न पाउनुपर्छ, ठिक छ हाम्रा बालबालिका छैनन्, तर नेपालभरिका बालबालिका त हाम्रो बालबालिका हो नि त। नगरपालिकाले संरक्षण गर्छ, ती बालबालिकाको पक्षपोषण गर्ने सवालमा तिनको हक हामीले गर्छौँ भनेर हामीलाई लाग्यो हो होइन। त्यसैले अहिले हामीलाई के छ भने अहिलेको सङ्कट आइरहेको छ। नेपाल माविमा पनि छन् हामीसँग सुस्त मनस्थितिका बालबालिकाहरू, त्यो शिक्षकको दुईवटा चाहिँ दरबन्दी उताबाट आउँदो रहेछ अनि उहाँ खोलिसकेपछि हाम्रा शिक्षकहरू त्यहाँ तानिने कुरा भएछ होइन, सुस्त मनस्थितिको होइन। अनि त्यसपछि मैले हिजो एउटा कार्यक्रममा मैले त्यहाँको रेणु मेयर साहब र त्यहाँको चाहिँ के अरे शिक्षा महाशाखाको प्रमुखसँग कुराकानी गरेँ। त्यो दुईवटा चाहिँ म्याडमहरू यहाँ हुनुहुन्छ, उहाँबाट तलब आउँदो रहेछ। तपाईँले त्यो लगिदिनु भने साह्रै गाह्रो हुन्छ, त्यो नगरिदिनु होला, त्यो बालबालिका चाहिँ ठुलो अन्याय हुन्छ भनेर आएको छु। नभए म चाहिँ नगरपालिकाबाट म्यानेज गर्नुपर्छ भन्ने लागेको छ, किनभने त्यो बालबालिका हामीसँग 30-35 जना छन् त्यहाँ चाहिँ सुस्त मनस्थितिका बालबालिकाहरू। त्यसैले हामी सबै खालका बालबालिकालाई माया पनि गर्छौँ। ती बालबालिकाको भविष्य बनाउने कुरा पनि हामी जनप्रतिनिधिको दायित्व हो। हामी खालि यो चाहिँ अरू इन्फ्रास्ट्रक्चर मात्रै कुरा गर्दैनौँ, त्यसैले यो कुरा गरिरहेका छौँ। त्यसैले अहिले अब अघि एउटा इन्क्वायरी आएको छ, म भन्नै पर्छ वाटर किङडमको कुरा मैले पहिला पनि भनेको थिएँ, आउन सक्छ है भनेर मैले चाहिँ भनेको थिएँ, किनभने त्यहाँको सभा चाहिँ वातावरण त्यति राम्रो देखिरहेको थिइनँ मिनजी, अनि यहाँ आउँछ होला भनिसकेपछि अनि ठिकै छ भनेर खालको कुराकानी भयो र त्यहाँ हामीले एउटा ठाउँमा प्रयत्न गर्नुपर्छ एउटा अवयवको हिसाबले, त्यसै चाहिँ ल्याएर हिँड्ने कुरो त भएन। त्यहाँका स्थानीय समुदाय, त्यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबै कुरा गरेँ। मैले पर्सनल्ली म साइक्लिङ गर्छु प्रायः जसो, मैले भेट्ने कुराकानी गरेँ र अनि त्यहाँबाट चाहिँ यहाँ हुँदैन भन्नुको रिजन चाहिन्छ भने मैले भोलि सानो बच्चाले यी बच्चाहरू अथवा योभन्दा सानो बच्चाहरू ठुलो हुँदै गर्दाखेरि यत्रो चाहिँ 30 करोडको चाहिँ प्रोजेक्ट एकाएक कसरी वार्ड नम्बर 5 मा गयो भनेर मलाई भन्यो भने मैले यो गरेको थिएँ, यतिपल्ट बैठकमा चाहिँ दलहरूसँग यो कुरा भयो र उहाँबाट असो भएको कारणले त्यहाँ जानु पऱ्यो। त्यहाँ एक ठाउँमा चाहिँ रातो कार्पेट ल्याएर चाहिँ त्यहाँ welcome गर्ने नगरपालिकाले, अर्को ठाउँमा चाहिँ हुँदैन भनेर त्यहाँ अन्य खालको कन्फ्रन्टेसन सुरु हुने भनेपछि स्थानीय समुदायसँग नमिलेर किन काम गर्नु? सोही अनुसार यहाँ आएका छौँ होइन। र यहाँहरूको अहिले हामी समिति छ, साथीहरू छलफल गर्नुहुनेछ। त्यो किन भनेदेखि चाहिँ स्कुल अब चाहिँ मैले भनेको थिएँ, मैले अध्यक्षज्यूलाई भने, त्यसपछि केही साथीहरूसँग कुराकानी गरेको थिएँ। अहिले टेक्निकल स्कुलहरू ल्याइरहँदाखेरि यो धान जोन पनि हो, कृषि पढाउँछौँ या त मलाई लाग्छ जैविकताले भरिपूर्ण भएको चाहिँ हाम्रो वनस्पतिले भरिएको चाहिँ जङ्गल छ हामीसँग, यसलाई हामी चाहिँ आयुर्वेदिकसँग जोड्छौँ कि भन्ने लागेको छ। किनभने हामीसँग आयुर्वेदिक हस्पिटल पनि अब प्रदेश स्तरको भएको छ र ठुलो त्यो कारखाना हामीसँग बनाएको छ। सञ्जय भाइले हेर्नु भएको छ कि छैन? त्यो अहिले जुन त्यो राष्ट्रिय दबाई अड्डा खाना भन्छ नि, उहाँको के भन्छ उसमा काठमाडौँ के अरे त्यो चाहिँ सिंहदरबार वैद्य खाना, सिंहदरबार वैद्य खानाको चाहिँ अहिले बागमती प्रदेशलाई एज ए होल बागमती प्रदेशमा चाहिँ सबै 13 जिल्लामा चाहिँ र हामी यो सबै चाहिँ गाउँपालिकामा नगरपालिकामा चाहिँ वितरण गर्ने त्यो प्रोसेसिङ सेन्टर हामी कहाँ छ। त्यसो हुनाले हामी त्यो गर्दैछौँ भने मैले बगुलर मामिला पनि भनेको थिएँ, त्यसको एरिया अलिक कम छ होइन, त्यसैले हामीसँग एरिया ठुलो पनि छ। त्यसैले त्यो जोड्न सक्यो भने भन्ने लाग्छ यो स्कुलले आफूलाई रूपान्तर गर्नेछ, यसले आफूलाई प्रविधिसँग जोड्नेछ, यहाँबाट त्यो खालको साथ दिनुहुनेछ। त्यसैले यो मानेमा पनि हामी सल्लाह गरिरहेका छौँ। र स्वाभाविक रूपमा चाहिँ के छ भने अब हामीले यहाँ लगभग कुराकानी गर्दैछौँ। हामीलाई अहिले पिठुवामा हाम्रो वडाध्यक्ष चौध यहाँ 14 आउनु भएको छ, पिठुवातिर नै 9 बिघा जग्गा थियो, यतातिर लान पाए हुन्थ्यो कि भनेर त होइन, यो चाहिँ यही ठाउँमा पर्यटकीय क्षेत्रले चाहिँ यो चाहिँ राम्रो पनि छ। त्यसपछि अर्को लैजाउला नि त। त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने साथीहरू जानु छ, ठुलो चाहिँ हामीले चाहिँ उसमा बनेपा जाने बाटोमा हेर्छौँ नि शिवजीको प्रतिमूर्ति, त्यो खालको बनाउँदैछौँ। अहिले सोइल टेस्ट भइरहेछ 16मा, 14, 15, 16लाई हामी सबैलाई चाहिँ डिसेन्ट्रलाइज गर्दैछौँ कि विकेन्द्रीकरण हुन्छ नि। अब अहिले त कसरी सबैलाई कसरी पुऱ्याउने भन्दा यहाँ आएपछि कहीँ हस्पिटल छ, कहीँ पशु अस्पताल छ होइन, कहीँ हामीले चाहिँ कृष्ण मन्दिरले शोभा बनाएको छ भने कहीँ हामीले चाहिँ अहिले वडा नम्बर 3मा चाहिँ हाम्रो कबड हल बनिसकेको छ, अहिले खेलकुद सुरु भइरहेको छ, वडा नम्बर 4 बनिरहेको छ भने 7 नम्बरमा सिटी हल बनिरहेको छ होइन, 6 नम्बरको चाहिँ डाइकलाई हामीले ब्युटिफाई गर्दैछौँ। सबै वडामा एउटा न एउटा चिज हामीले दिनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यसैले त्यो मानेमा त्यहाँ चाहिँ गर्ने र यसलाई पनि एउटा पर्यटकीय हिसाबले आकर्षणको केन्द्रबिन्दु बनाउनुपर्छ भनेर हामीले चाहिँ पैसा त हाम्रो अहिले पनि 19 लाख रुपियाँ छ। हिजो हाम्रो एउटा पाण्डेजी हुनुहुन्थ्यो, उहाँसँग कृष्ण भाइ यहाँ हुनुहुन्छ, केही सुरु गरेका थियौँ। अनि अब त्यो होइन, यसलाई ड्रास्टिकली चेन्ज गर्नुपर्छ। वास्तवमा अब झुवानी कहाँ भन्दा पहिलेको सदरमुकाम भनेर दाइ अब तपाईँको अब चाहिँ आनन्द हुन्छ अब, किनभने कहाँ जानु लागेको, कहाँ बन्यो वाटर भन्दा पहिलाको सदरमुकाम झुवानी, वाह। अब त्यसपछि बल्ल उपरदाङगढीसँग जोड्नु पनि पाएको छ। त्यसैले हामी यो मानेमा सोचिरहेका छौँ, यसलाई पोजिटिभली हेरिदिनु भएको छ साथीहरूले, हामी त्यही ढङ्गले कुराकानी गर्दैछौँ। र यो अहिले हाललाई चाहिँ अब यो 15 करोडमा हाम्रो 9 करोड 81 लाखमा छ र त्यो अहिले पछि हामी अर्को फेजमा अर्को पनि जोड्नेछौँ। त्यसैले स्कुल पनि बच्ने र खेरोको चाहिँ जग्गालाई पनि सदुपयोग गर्ने। र तपाईँलाई थाहा छ हामीले 5वटा त्यहाँ चाहिँ स्थानीय जुन अहिले भाइले भने जस्तै हुने खानेहरू त कहाँ कहाँ छन्, हुँदा खानेहरू बिचरा त उहाँहरूलाई सारेर यतातिर राखेका छौँ होइन। त्यसैले त्यो व्यवस्था पनि भइसकेको छ। यो मानेमा हामी अझै के गर्नुपर्छ हामी तयार छौँ। तर एउटा कुरा के भनेदेखि साथीहरूले चाहिँ मसिनो ढङ्गले चाहिँ छलफल गर्नुहुनेछ। अब बढी म त्यो मान्छे पनि नदिन गर्नु छु, किनभने यसलाई चाहिँ हामी प्राइभेट सेक्टरका मान्छे पनि आह्वान गर्दैछौँ। स्कुललाई त बचाउनु त पर्छ, तर धेरै सेयर हाल्ने सवालमा चाहिँ प्राइभेट सेक्टरका मान्छेहरू चाहिँ महँगो भयो, त्यो भयो, नआउनु पनि सक्नुहुन्छ फेरि। तर स्कुल पनि बच्ने, हामी त स्कुल र फेरि नगरपालिका अन्त नगरपालिकाकै सम्पत्ति हो स्कुल भनेको, त्यसलाई पछि पोषण गर्नुपर्ने चाहिँ नेपाल सरकार स्थानीय सरकार मातहत हाम्रो अर्को चलेकै छ। भोलि कुनै स्कुल मर्ज भयो भने त्यो स्कुलको स्वामी त नगरपालिका छ। अहिले तपाईँलाई थाहा छ बागदेवी राप्रबीमा हामीले 2 बिघा 2 कट्ठा जग्गा छ रामचन्द्र सर, त्यहाँ चाहिँ हामीले अहिले भएको मात्रै पोखरा युनिभर्सिटीको भिसीसँग कुरा गरेका छु, धेरै कुरा भएपछि अस्ति कुराकानी भएको छ। र त्यहाँ यस्तै हामी हुने खानेहरू त काठमाडौँ, अस्ट्रेलिया, अमेरिका पुग्यौँ, हुँदा खानेहरूले गरिबका छोरछोरीले इन्जिनियर पढ्न पाउनुपर्छ भन्ने मान्यता हो। किनभने म पनि टेक्निकल विषय पढाएको हुनाले त्यो चाहिँ स्कुल लगभग हुने बेला भएको छ। हामी त्यहाँ सिभिल इन्जिनियर ल्याउँदैछौँ। केही पनि आरोप लाग्यो भने केही साथीहरूले हाम्रो वडा नम्बर चाहिँ 12 को वडाज्यूलाई, वीरबहादुरजीलाई यो प्राइभेट बोर्डिङसँग मिलेर मोरले बेचेर खायो भन्ने सुन आरोप आयो। समाज कस्तो छ भने त्यसको चाहिँ के हो भनेर चाहिँ त्यसलाई नहेरिकन अनायासै बोलिदिने खालको कुरा पनि छ कि। त्यसैले त्यो 2 कट्ठा 2 बिघा 2 कट्ठा जग्गालाई हामीले प्रयोग गर्दैछौँ भने अरू मर्ज भएका स्कुलहरूलाई पनि हामीले कसरी लाने भन्ने खालको सोच बनाएका छौँ। त्यस्तै म छोरीहरूप्रति एकदमै सम्मान जाहेर गर्न चाहन्छु। छोरीहरू राम्रो पढ्ने है, एकदम राम्रोसँग पढ्ने तपाईँहरूको निम्ति हो यो। हामी तपाईँहरू जस्तै बालबालिका सबै स्कुलमा हामी दिन चाहन्छौँ होइन, किनभने गाह्रो भएको छ। तपाईँले त्यो साइकललाई राम्रो प्रयोग गर्नुहुनेछ। हामीले त अब 7-8 कक्षादेखि नै दिन खोजिरहेका छौँ।
यसपालि अलिक बजेटको त्यो भएन। तपाईँहरूले राम्रो पढ्नुहुनेछ, बाआमालाई सहयोग गर्नुहुनेछ, स्कुलको वातावरण राम्रो गराउनु हुनेछ। तपाईँ हाम्रो राष्ट्रको सम्पत्ति हो, नगरको रत्न हो तपाईँहरू। त्यसैले तपाईँहरूप्रति एकदमै तपाईँहरू खुसी हुनु भने हामी खुसी हुन्छौँ होइन। छोरीहरू खुसी भने अझ संसार खुसी हुने गर्छ होइन। भन्छन् छोरी इन्डियामा जस्तो हाम्रो छैन होइन, छोरी पढाओ छोरी बढाओ भन्ने खालको कुरा गर्छन् भने हामी त छोरीहरूको निम्ति हामी चाहिँ नेपाली मूलका मान्छेहरू चाहिँ छोरीहरूप्रति साह्रै सम्मान गर्ने, माया गर्ने हाम्रो कल्चर पनि हो। त्यसैले छोरीहरूले पढ्ने कुरामा चाहिँ अप्ठ्यारो नहोस् भन्नका निम्ति गरिरहेका छौँ। तपाईँहरूलाई स्वास्थ्यको हिसाबले पनि हामीले नर्सिङ खोजिरहेका छौँ। तपाईँलाई स्वास्थ्य उपकरण दिने कुरा पनि हामी चिन्तित भइरहेका छौँ भने अहिले नगरमा सबै वडामा स्वास्थ्य केन्द्रहरू स्थापना भएको छ र त्यहाँ तपाईँहरूले सहयोग लिन सक्नुहुन्छ। त्यहाँ अनमी र अवेका भाइ बहिनीहरू छन्। तपाईँलाई कुनै खालको शारीरिक अप्ठ्यारो पऱ्यो भने त्यो गर्न सक्नुहुन्छ। हस्पिटल हामीले राम्रो नेपालकै नम्बर 1 हस्पिटल बनाएको छौँ हामीले रत्ननगर अस्पताललाई। अर्को आयुर्वेद अस्पताल पनि बनिसकेको छ। त्यसैले हामी शिक्षामा पनि अहिले नेपालको हाम्रो चाहिँ नमुना स्कुल चाहिँ नेपाल मावि हो। सङ्घीय सरकारको, हाम्रो प्रदेश सरकारको चाहिँ जनजागृति मावि भएको छ भने हाम्रो नगरपालिकाको तर्फबाट बैरिया माविलाई हामीले चाहिँ नगरको चाहिँ नमुना स्कुल बनाएका छौँ भने भोलि यो झुवानी स्कुलले आफूलाई नमुना प्राप्त गर्न सक्ला, यसमा अतिरिक्त पैसा दिन सक्छौँ। तपाईँहरूको बस किन्ने कुरा पनि भएको छ। बस किन्नुभन्दा पहिला साइकल दियो भन्ने हाम्रो कुरा हो। त्यसो भएर आज डेस्क पनि अलि राम्रो राम्रो, खेलकुद पनि राम्रो राम्रो। अब एकैचोटि त भन्दा हामी 5 वर्षको लागि आएका थियौँ, अब सबै कुरा अहिले प्राप्त त हुँदैन, तर हामी अब को साथीहरू आउनुहुन्छ होला, यसलाई निरन्तरता दिनुभयो भनेदेखि यहाँ बस्ने त्यो दृष्टिविहीन बाबु नानीहरूले साँच्चैकै हामीले अभिभावक पायौँ भन्ने खालको स्थिति सिर्जना गर्नुपर्छ भन्ने पछ्याउँछ। त्यसैले राम्रोसँग पढिदिनु हुनेछ, यसलाई सदुपयोग गर्नुहुनेछ। तपाईँहरू 11 कक्षा होइन त, अब 12 11को कति महिना रनिङ भयो अहिले? कति महिना भयो पढाइ भएको?
भदौदेखि हो तपाईँहरूको क्लास।
भदौदेखि पढाइ होइन? एकदमै पढ्नुहुनेछ, बाआमालाई सहयोग गर्नुहुनेछ होइन, र आफ्नो समाजप्रति त्यत्तिकै जवाबदेही हुनुहुन्छ, नगरप्रति। यो बाहिर छोडेर जानु पर्दैन। यो मातृभूमिमा जति खेल्न पाइन्छ, माया गर्न पाइन्छ। तपाईँहरू वास्तवमा राष्ट्रको सम्पत्ति हो, नगरको सम्पत्ति हो। त्यही ढङ्गले आफूलाई पढ्नको पनि अनुरोध गर्न चाहन्छु। केही पऱ्यो भने तपाईँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। यिनै कुरा राख्न चाहेँ। र अर्को कुरा अहिले थोरै सम्झिहालेँ, म स्थानीय समुदायको चाहिँ अब एकदमै पाइनियर चाहिँ अब क्रिम पर्सनालिटी भएको आजको जमघट छ, धेरैजना साथीहरू हुनुहुन्छ। त्यो अहिले हाम्रो त्यो सिड प्रोसेसिङ सेन्टरले तपाईँहरूलाई हेरिरहेछ। हामी बीज वृद्धिको कुरा गरिरहेछौँ, त्यत्रो बिल्डिङ बनाएको छ त्यहाँ, त्यसलाई हामीले चाहिँ के गर्छौँ भनेर सल्लाह पनि त्यो पनि गर्नु पऱ्यो। त्यो त्यतिकै खण्डहर हुने, गोदाम हुने खालको स्थिति होइन। हामी धानको कुरा गरेका छौँ, धान जुन क्षेत्र भनेका छौँ, अरू जुनको कुरा गरेका छौँ भने त्यसलाई के गर्न सकिन्छ त्यसलाई गरौँ है। त्यो पनि मैले अनुरोध गर्न चाहेँ। यो अहिलेको बैठकपछि त्यो पनि के गर्न सकिन्छ गरौँ भन्ने शुभेच्छा प्रकट गर्दै र वास्तवमा आज म वडा नम्बर 5 का वडा अध्यक्ष लगायत वडा समितिका साथीहरू, यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू सबैप्रति म धन्यवाद दिन चाहन्छु। हामी एउटा पवित्र उद्देश्यका साथ स्कुलहरू बाँडिरहेका छौँ र यो मानेमा पत्रकार साथीहरू पनि त्यो खालको भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले हामी साँच्चीकै रत्ननगर रत्न बनाउँछौँ चाहन्छौँ र झुवानीलाई अझै साँच्चीकै उन्नत खालको बनाउन चाहन्छौँ र यसलाई पर्यटकीय क्षेत्रको हिसाबले सबै हिसाबले यसलाई उन्नत बनाउने सोच हाम्रो बनेको छ। त्यसैले पनि यिनै कुराहरू राख्न चाहेँ र धेरै बोलेँ, क्षमा चाहन्छु। केही कुराहरू भन्नुपर्ने थियो, क्युरियोसिटी अलिकति जागा हुनसक्छ होइन, त्यसैले यिनै कुराहरू राखेर यो स्कुलको प्रगति र उन्नति कामना गर्न चाहन्छु। भलै हामीसँग 3 महिना बाँकी छ, हामी स्कुलका निम्ति असाध्यै हामी बाटोघाटो भन्दा पनि स्कुललाई के चाहिन्छ त्यो दिने सवालमा हामी चाहिँ चिन्तित छौँ है। त्यसो भएर स्कुललाई राम्रो गराउने सवालमा, बालबालिकालाई राम्रो गर्ने सवालमा हामी सधैँ तयार छौँ। त्यसैले यो स्कुलले प्रगति र उन्नति गरोस् भन्ने शुभेच्छाका साथ मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, अभिवादन।
निकै नै सारगर्भित मन्तव्यको लागि नगर प्रमुखज्यूलाई म हृदयदेखि नै विद्यालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र साथसाथै एउटा अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो यस चितवन जिल्लामा विभिन्न विद्यालयहरूले
त्यो साइकल वितरण गर्नुहुन्छ नि पहिला।
त्यहाँ जानु पर्यो।
प्रदेशको चाहिँ कार्यक्रम अन्तर्गत नर्स चाहिँ पाइसकेका छन्, तर हाम्रो विद्यालयमा 55 जना बालबालिकाहरू जो मेचीदेखि सर्लाहीसम्मका छन्, फरक क्षमताका छन्। हामीले अब विभिन्न किसिमको क्लिनिकहरूमा हारगुहार गरेर रात बिरात चाहिँ औषधि उपचार गरिराखेको व्यवस्था के अरे अवस्था छ। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ प्रदेशबाट वितरण हुने नर्स कार्यक्रमलाई यो झुवानी माध्यमिक विद्यालयसम्म जोडिदिनको लागि मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गरिदिन हुन चाहिँ कार्य गर्नुहुनेछ भन्ने चाहिँ आशा पनि लिएको छु।
एउटा साइकललाई यहाँ ल्याउँ न नभए साइकललाई कि त्यहीँ गरिदिने।
र
मै गर्दैन, बोल बोल त बोल।
ए ल ल छोडिदिनु त्यसो
म अब हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो डेस्क र बेन्च होइन,
समापन गरेर गर्ने।
सर्वप्रथम म डेस्क र बेन्च के अरे हस्तान्तरण गरिदिनको निमित्त आजका यस कार्यक्रमका प्रमुख अतिथि पहिला डेस्क बेन्च र हेड सरले र ग्रहण गरिदिनको निमित्त यस विद्यालयका प्रधानाध्यापकज्यू र विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई उपस्थित हुनको लागि
एकैचोटि हुन्छ नि।
ल है, बल गरौँ अध्यक्षज्यूहरूसँग।
तपाईँले समातेर फोटो लिएको पेजमा
हेड सर र अध्यक्षलाई दिने हो क्या?
बेन्ची उठाएर गर्नु पर्यो।
हेड सरले ग्रहण गर्ने, उहाँहरूले दिने।
आज त धेरै वडा अध्यक्ष हुनुहुन्छ, बोकिदिन्छन् आज।
उतापट्टि त्यो त्यसको पनि फोटो पठाउनु पर्छ।
ल भयो।
ह्याप्पी गोरा के।
छुनी छुनी दुईतिरबाट
अब साइकल वितरण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र साइकल ग्रहण गर्नको निमित्त नम्बर 1मा शीर्षा चौधरी।
नाम बोलाएर दिँदा हुन्छ।
यहीँ हो, यहीँ हो।
अरू साइकल आउने क्रममा छ, बाटोमा छ, ट्र्याक्टरमा आउँदैछ। कृपया एकछिन चाहिँ तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला।
11 कक्षामा अध्ययनरत छात्राहरूलाई यति बेला यहाँ साइकल वितरण कार्यक्रम भइरहेको छ। यति बेला हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। मेयर साहबले चाहिँ साइकलको चाबी छात्रालाई हस्तान्तरण गरिरहनु भएको छ। यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ।
र सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मनिषा महतो
साइकलको साँचो आफूले पाउँदै गर्दा छात्राको मुहारमा एकदमै उत्साह हामीले देखिरहेका छौँ।
हजुर, ए बिना बुर्लाकोटी, एक अनिसा महतो,
ल बोला सर, ल बोलाइदिनु, होइन बोलाइदिनु, यहाँ गएर अहिले बोल्नलाई काम लाग्छ कि।
ल बिना जाऊ बोल्न। ए बिना बुर्लाकोटी, ल जाऊ न अहिले त्यहाँ पर्दैन, अब चाबी खोल्न पर्दैन के, ल चाबी खोल्न आँटेछ। किर्सला चौलागाई, किर्सला चौलागाई समाज, ल साइकल छोइदिनु वडाध्यक्षज्यू।
कृष्ण त्यहाँ बोलाउनु लगाइदिउँ न त।
सुषमा श्रेष्ठ, ल जानु, त्यहाँ हामीलाई फोटो चाहिएको छ कि आउँदैछ कि ट्र्याक्टरमा।
त्यो एउटा नानी थियो कस्तो अनुहार
ए बिना बुर्लाकोटी, ल
अहिले यहाँ होइन, त्यहाँ बोल्नु होला, त्यहाँ बोल्ने, त्यहाँ बोल्ने, अहिले होइन, अहिले होइन कि त्यहीँ बोल्ने हो क्या।
कसको नाम आयो? सुषमा श्रेष्ठ भयो। शर्मिला पौडेल, शर्मिला पौडेल होइन, नाम यिनीहरूले यहाँ लगेपछि उता लाइन लगाऊ एक। भावना चापागाई, सबिना तामाङ, शर्मिलाले लग्यो। भावना, सबिना तामाङ, अप्सरा श्रेष्ठ,
Hi bro.
हो
सिधा बनाउनु है। तिमीहरूको सबैको क्यामेरामा अट्ने गरी बस्छ त।
अनि फेरि कसो हिँडेको भए तिमी भनेको
साइकल साइकलमै बस, सबैजना साइकल साइकलमै बस त जाऊ, साइकल साइकलमै बस है।
ल सबै
कृष्ण
कसले सिकाएको नि यस्तो
तिनीहरूको अगाडि फोटो
सिकाएको हो राधे आमा?
तिमीहरू क्लोज गर न, क्लोज गर, क्लोज गर न।
छोरीहरू अगाडि बस्नु, पछाडि बस्नु।
नजिक टाँसेर बसौँ त। को को जानु होला जानु है पछाडि। अनलाइनमा आउने फोटो यही हो। अनलाइनमा आउँछ। जानु होइन, यतापट्टि घाम पऱ्यो कि कालो आउँछ।
यता मिल्दैन, एन्टीलाइट हुन्छ।
ल यता हेरौँ, यता धेरै लामो फ्याट भयो।
सामूहिक तस्बिर एउटा खिचाउने यहाँ अहिले कार्यक्रम भइरहेको छ।
ल भयो। साथीहरूका ल भयो।
म सम्पूर्ण पाहुनाहरूको ध्यान पुनः यो मञ्चतिर
अब एउटा नानीलाई बोलाउनु।
तान्न चाहन्छु। बिना बोर्लाकोटी एकछिन यता आऊ त। साइकल प्राप्त गरिसकेपछि आफ्नो अनुभव कस्तो छ भनेर सुनाउनको लागि कक्षा 11बाट प्रतिनिधित्व गरेर आउँदैछिन् बहिनी बुना बोर्लाकोटी।
पर्दैन होला।
के नाम रे?
बिना बुढाकोटी। Thank you भन्न चाहन्छु यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा र मेरो साथीहरूमा म बिनाको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज यो साइकल वितरण कार्यक्रममा चाहिँ यहाँहरूले हामीलाई यो साइकल उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो साइकल पाएर चाहिँ मैले कस्तो अनुभव गरेँ भने हाम्रो यो जति समय लाग्थ्यो नि घरबाट विद्यालय आइपुग्न टाइम लाग्ने, अनि कहिलेकाहीँ क्लास स्टार्ट भइसकेको हुन्थ्यो हामी पुग्दाखेरि होइन। अब यो साइकलले गर्दाखेरि चाहिँ चाँडै पुग्ने भयौँ, हाम्रो समयको बचत हुने भयो। अनि हामीले अब बाटोमा हिँड्दाखेरि पनि अब कति साथीहरूलाई अब हामीलाई पनि लगिदेऊ न भनेर भन्थ्यौँ नि त होइन। अब हामीले पनि भन्न पाउने भयौँ, अब कोही साथीहरू हिँड्दै आएका छन् भने, छुटेका छन् भने मसँगै जाउँ भनेर हामीले भन्न पाउने भयौँ होइन। त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले यति प्रेम गर्नुभएको छ होइन। यस्तै गरी अरू सहयोगहरू पनि गरिदिनु हुन्छ होला भन्ने आशा राख्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बिना बोर्लाकोटी। अब कार्यक्रमलाई अत्यन्त छोटकरीमा समापन गरिदिनको निमित्त यस कार्यक्रमका सभापति महोदयलाई हार्दिक अनुरोध गर्दै म पनि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु।
Very impressive.
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस विद्यालयका टिचर रामचन्द्र महतोज्यू। आज यो झुवानी मा.वि.मा हामीले 11 कक्षामा अध्ययनरत छात्राहरूलाई साइकल वितरण कार्यक्रम गर्दैछौँ। वडाको यो कार्यक्रम, यस कार्यक्रमका आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब लगायत आज संयोगले मैले यतिका वडा अध्यक्ष दाईहरूलाई एकैसाथ स्वागत गर्न पाउनु मेरो लागि एउटा सौभाग्य पनि रह्यो। म सबै उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरू। त्यसै गरी पूर्व यस झुवानी मा.वि.मा अध्ययनरत र यो झुवानी माविलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रा आदरणीय अग्रजज्यूहरू यो स्कुल व्यवस्थापन समितिमा रही विभिन्न अवसर र चुनौतीहरूको सामना गर्दै यहाँसम्म यो स्कुललाई पुर्याउनु हुने मेरा आदरणीय अभिभावक, मेरा आदरणीय दाईहरूप्रति म सम्मान व्यक्त गर्दै उहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिको लागि हार्दिक आभार पनि गर्न चाहन्छु र सम्पूर्ण यस आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायतका यो ठाउँको हस्तीहरू भन्नुपर्छ, मैले उहाँहरू सबैप्रति मैले सम्मान जाहेर गर्दै र विशेष गरी उपस्थित रहनुभएका जसले आज साइकल प्राप्त गर्दै गर्नुभएका हाम्रा 11 क्लासमा पढ्दै गरेका छात्राहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थितिको लागि म सबैलाई स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
आज विशेषतः हामी एकदमै गौरवान्वित छौँ र खुसी छौँ, किनकि विकास निर्माणको कामहरू हामीले धेरै गर्दै गर्दाखेरि कहीँ चुनौती पनि भए, कहीँ धेरै कुराहरू गऱ्यौँ। तर आज हामी प्रत्यक्ष रूपमा एउटा विद्यार्थीलाई एउटा उसको भविष्य निर्माणको लागि हाम्रो लगानी हामी चाहिँ यति नजिकबाट स्थानीय सरकार छ भन्ने कुराको अनुभूति दिलाउन सक्यौँ। यो चाहिँ आजको लागि सबैभन्दा महत्त्वपूर्ण रहेको छ। यो नै हाम्रो समयको उतार्धतिर जाँदै गर्दाखेरिको पनि एउटा महत्त्वपूर्ण अनुभव र महत्त्वपूर्ण सिकाइ पनि रहेको छ। यसप्रति म सबैलाई यो कार्यक्रममा उपस्थित रहनुहुने सबैप्रति म आभार प्रकट गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू आज हामीले जसरी अगाडि बढाएका छौँ, रत्ननगर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको कुरालाई साँच्चै अरू पालिकाहरूले पनि अनुसरण गर्नुपर्ने कुरा रहेको छ। आज हाम्रो मेयर साहब जसरी शिक्षाप्रति आफू चाहिँ डिभोटेड भएर सबै वडा अध्यक्षज्यू आफ्नो टिमलाई शिक्षालाई प्रेम गर्नुपर्छ, शिक्षालाई चाहिँ प्राथमिकताको हिसाबले राख्नुपर्छ भन्दै गर्दाखेरि आज हामी शिक्षा क्षेत्र र विशेष गरी शैक्षिक क्षेत्रबाट स्कुलबाट हामी कहिले पनि टाढा छैनौँ। हामी सबै स्कुलमा जाँदाखेरि पनि एउटा त्यहाँका वडा अध्यक्ष र त्यहाँका वडा र स्कुल चाहिँ एउटा एकदमै पारस्परिक र त्यो ठाउँको गुणस्तरीय विकासको निम्ति पारस्परिक रहेको कुरा पनि हामी देख्छौँ र बुझ्छौँ र सबै स्कुलमा आज खुसियालीका कुराहरू पनि हामी अनुभूति गर्दैछौँ। यो हाम्रो निम्ति पनि उत्साहको कुरा छ। र आज विशेष गरी बहिनीहरूलाई जुन किसिमले यो साइकल दिएको छ, यसलाई चाहिँ तपाईँहरूको गुणस्तरमा सुधार होस्, अझै शिक्षामा चाहिँ अझै बढी समय चाहिँ पढ्नको लागि आफ्नो भविष्य निर्माणको लागि लगानी गर्न सकुन्। यी यस्ता कुराहरूले भनौँ न आफूलाई कति पनि बायस नगरिकन शिक्षाप्रति अझै बढी केन्द्रित हुन सकोस् भन्ने चाहनासहित हामीले यी काम गरेका छौँ। यो आज मात्रै होइन, यो निरन्तरता गर्ने कुरा छ। हामीले टुवेल्भलाई पनि कसरी समेट्न सक्छौँ र अरू भाइ बहिनीहरू 7 क्लासदेखि नै पढ्ने भाइ बहिनीहरूलाई कसरी जोड्न सक्छौँ ताकि स्कुलमा उहाँहरूको समयको बचत हुँदै पढाइमा आफ्नो समय लगानी गर्न सकोस् भन्ने चाहनासहित अगाडि बढेका छौँ। यति मात्रै नभइकन एउटा वडा स्तरबाट हामीले यो ठाउँको निम्ति धेरै उदाहरणीय कार्यहरू पनि गर्दै अगाडि गरेका छौँ। यहाँका सुकुम्बासीहरूलाई कहिले पनि म सुकुम्बासी भएको कारणले गर्दा निराश हुने, आफूलाई चाहिँ धिक्कार्ने किसिमको सोच नरहोस् भन्ने हिसाबले हामी सबै सुकुम्बासीलाई एकसाथ सबैसँग उठाउनुपर्छ, सबैको बराबर अधिकार र हक छ भन्ने हिसाबले पनि उहाँलाई त्यो सम्मान दायरामा लिएर जाने हामीले कार्यक्रमहरू राखेका छौँ। घर बनाउनेदेखि लिएर निःशुल्क स्वास्थ्य बिमा गरिदिनेदेखि लिएर 50%मा धारा जडानको कार्यक्रमहरू जोडिदिने जस्तादेखि लिएर हामीले यस्ता कार्यक्रमहरू जोड्दैछौँ र औषधि नै किन्न नसक्ने वृद्ध बुवा आमा दीर्घरोगीहरूलाई हामीले चाहिँ स्कुल वडाबाटै चाहिँ औषधि दिने कार्यक्रम पनि हामीले जोडिरहेका छौँ। अहिले हामीले यस वडामा प्रत्येक चोकमा हामीले सुरुवात गरेका छौँ। अहिले 5वटा चोकमा हामीले सिसी क्यामेरा जोड्दैछौँ। वडाको यसको मोनिटर सबै वडामा रहनेछ। अस्तिदेखि हामीले फाइबर सबै ठाउँ बिछाइसकेका छौँ र प्रत्येक वडा चोकमा हामीले चाहिँ एउटा सिसी क्यामेरा जोडेर यो हाम्रो पनि यो सुरक्षाको दृष्टिकोणले हामी अगाडि बढ्नुपर्छ भन्ने चुनौतीसहित यो कार्यक्रमलाई हामीले अगाडि बढेका छौँ। एउटा खुसीको कुरा, हामीले हिजो दिनदेखि नै हरेक कुराको जग्गाको पास होस् अरू कुराको विषयमा हामीले भरतपुर धाउँदै गर्दाको अवस्थामा साबिक हाजीपुर अहिले चाहिँ हाम्रो हिजोदेखि नै यहाँ खैरनीमा आइसकेको छ होइन। यो हाम्रो लागि धेरै सौभाग्यको कुरा। साबिक हाजीपुर लगभग हाम्रो हिजोको साबिक बछौलीको 8 र 9 नम्बर वडा सबै साबिक हाजीपुरमा पर्ने भएको हुनाले एउटा 7 नम्बर वडा चाहिँ हामीले उ गर्न सकेका छैनौँ। मेयर साहबले त्यो विषयमा पहल गर्दै हुनुहुन्छ। समग्र नगरपालिकालाई नै कसरी अगाडि ल्याउने भन्ने विषयमा जोड्दै हुनुहुन्छ। यो पनि हाम्रो निम्ति सौभाग्यको कुरा छ। यस्ता कार्यक्रमहरू हामी जोड्दैछौँ। सबैलाई फेरि पनि यो कार्यक्रममा विशेष उपस्थिति रहिदिनु भएकोमा धन्यवाद दिँदै हाम्रो योभन्दा पनि अझै महत्त्वपूर्ण कार्यक्रम वाटर किङडमको विषय रहेको हुनाले हामी त्यताप्रति फोकस भएर अगाडि बढ्छौँ, किनकि गौरवका योजनाहरू यो सौभाग्यले आउने कुरा हो, यो धेरै मेहनत र परिश्रमले आउने कुरा हो। र विशेष गरी हामीले आजसम्म देख्छौँ विकास हरेक वर्षको विकास चाहिँ 1 करोड 2 करोड बजेटले हाम्रो समुदायको विकास चाहिँ एकैचोटि छलाङ मार्छ भन्ने सोच्नु हाम्रो निम्ति कति सौभाग्य कति ऊ होला हामी जान्दैनौँ। तर एकैसाथ यतिको रकम एउटा वडामा आउनु भनेको यो वडाको निम्ति एउटा मुहार परिवर्तन गरिनु हो। यसप्रति म विशेष सबै टिमलाई धन्यवाद पनि दिन चाहन्छु र आजको सौहार्दपूर्ण छलफल र बैठकले पनि एउटा राम्रो निकास निस्किनेछ र हामी पनि खुसी, नगरपालिकालाई पनि एउटा हामीले स्कुलको लागि केही गऱ्यौँ भन्ने कुराको मन फुक्नेछ भन्ने मैले आशा राख्दै आजको कार्यक्रम धेरै सौभाग्यपूर्ण, हामीले सौहार्दपूर्ण अगाडि बढ्नेछ भन्ने पनि अपेक्षा राख्दै र आज कार्यक्रम उपस्थित हुने सम्पूर्णप्रति आभार प्रकट गर्दै म सबैलाई एकमुष्ट हृदयदेखि नै र स्कुलको तर्फबाट वडाको तर्फबाट धन्यवाद दिँदै आजको यो साइकल वितरण कार्यक्रम, डेस्क बेन्चलाई हस्तान्तरण गरिने कार्यक्रम यहीँ नै समापन भएको जानकारी गराउँछु। धन्यवाद।